जय शम्भु आशिषजी, जय शम्भु। नमन गौतमजी, नमन नमन। कति राम्रो सर। नमस्कार नमस्कार क्षितिजजी नमस्कार। हर हर महादेव सिद्धार्थ, हर हर महादेव। दिनेशजीहरू उतापट्टि लाइभमा हुनुहुन्छ, एकचोटि यसो खबर गरिदिएर आउन है। बस्दै गर्नुहोला, बस्दै गर्नुहोला, आउँदै हुनुहुन्छ साथीहरूलाई सेयर गर्दै गर्नुहोला। नमस्कार सञ्जिताजी, नमस्कार याहुजी, नारायण नारायण। म उता ग्रुप च्याटमा पनि सेयर गरेर आउँछु, बस्दै गर्नुहोला है तपाईँहरू। अनु नेपालजी नमस्कार नमस्कार। नारायण काव्यजी नारायण नारायण नमस्कार। दिवाकरजी नमस्कार नमस्कार। नारायण जनकजी नारायण नारायण नमस्कार।
नारायण गुरु।
नारायण दिनेशजी नारायण नमस्कार। सजनाजी सजनीजी नमस्कार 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 नमस्कार। दिवाकरजी नमस्कार।
नमस्कार। राधे राधे। मैले सिद्धार्थजीले भनेको उपाय गरेँ। सिद्धार्थजी, हजुरले कमेन्ट गर्नुभएको छ, धन्यवाद।
ए, केही छैन, ठिकै छ।
जय होस् प्रभु।
मिन्दुजी नमस्कार नमस्कार। छुट्नु भएछ दुई चारजना है, सबैजनालाई नमस्कार। ठिक छ ठिक छ। अनि के छ, के हुँदैछ? दिवाकरजीलाई एउटा रिक्वेस्ट है सानो।
ए हजुर।
त्यो हिजो मैले उसको एउटा एडभान्स क्लासको सूत्र हो भनेर मैले भनेको थिएँ नि।
हजुर।
त्यो चाहिँ किप it secret.
ए हस्।
प्रेडिक्सन दिन पर्ने ठाउँमा दिने होइन, कारण बताउनु पर्दैन क्या, यो यो हुँदैछ अथवा यो हुनेवाला छ भनेर भनिदिने, सकियो। यो कारणले गर्दा भनेर कारण नबताउने, सकिहाल्यो होइन।
हो प्रभु, पानी खानेलाई पानी मात्र दिने हो, पुरै मूलै देखाउन थाल्नु।
त्यही त, मैले फिल्टर गरेँ, पानी भरेँ ल्याएँ, फिल्टर गरेँ होइन, फिल्टर गरेर केही समय कुरेँ अनि दिएँ भन्नु पर्दैन नि त होइन।
हो नि, एकदम।
नारायण नारायण दिवेशजी नारायण। होइन, किन मैले यसो विचार गरेँ, अब त्यत्रो आफ्नो समय नै विचार मिलाएर ओरेर त्यस्तो अप्ठ्यारो परिस्थिति समय हुँदा हुँदै पनि मिलाएर आएर त्यत्रो बेर बस्दिसकेपछि मलाई खाली हात पठाउनु मन लागेन क्या हिजो है। अनि त्यही भएर भनौँ न, दर्शन दर्शन कस्मिक दर्शन।
त्यो पनि होइन, खाली हात त भएर मैले सिद्धार्थजीले नि यताउति यो टिकटकमा पोस्ट गर्ने आइडियाहरू थाहा थिएन क्या, उहाँले यसो सिकाइदिनु।
उसले अलिअलि सिकाएको छ, मलाई नि अलिअलि सिकाएको छ, अब म पनि यसो अलिअलि।
त्यो श्लोकहरू के कसरी त्यो सारिरहनु भन्दा सिधै गुगलबाट ट्रान्सलेट गर्ने नियमहरू त्यति थाहा थिएन कि मलाई।
ट्रान्सलेट गरिदिन्छ गुगलहरूले। लड्डु अलिक पुगेन अस्ति रे।
धेरै राम्रो यो लड्डु पुगेन नि त्यस्तै मान्छेले भन्ने हो क्या, लड्डुकै छ नि त कुरो।
यो लग्नको बृहस्पतिहरू है, अलि लड्डुको कुराहरू।
काहीँ
लग्नको बृहस्पति यस्तो गर्छ ल, एउटा सरी म एउटा भनिहाल्छु, एउटा रमाइलो प्रसङ्ग याद आयो क्या। आमाले चाहिँ छोरालाई लड्डु किन्न पठाइदियो होइन, अनि छोरालाई लड्डु किन्न पठाउँदाखेरि अनि छोरा लड्डु किन्न चाहिँ बजारमा जाँदाखेरि चाहिँ त्यसले के गरेछ अरे भन्दाखेरि, अनि ल तिनवटा लड्डु किनेर चारवटा लड्डु किन्न पठाएको थिए अरे क्या। अनि छोराले चारवटा लड्डु त किनेछ अरे, अनि चारवटा लड्डु किनेपछि सोचेछ अरे, एउटा लड्डु बुवाको भाग हो, बुवालाई सुगर भएको छ, बुवाले खानुहुन्न, बुवाले दिने मलाई नै हो भन्छ, अनि खाइदिएछ कि त्यो लड्डु। अनि अर्को लड्डु आमाको भाग हो, आमाले पनि मलाई नै दिन्छन्, अब आमाले पनि खाने होइन, मेरो माया मलाई माया गरिहाल्छिन्, अब आमाले पनि मलाई नै खुवाउने हो भनेर आफैले खाएछ। एउटा त आफ्नै भाग भइहाल्यो लड्डु होइन, एउटा त आफ्नै भाग लड्डु हो, यो लड्डु नि मै खान्छु भनेर खाएछ। अनि अलिकति वर आएपछि एउटा लड्डु लिएर जाँदै रहेछ, यो लड्डु पक्कै आमाले भगवान् गणेशलाई चढाउनको लागि मगाएकी हुन्। अब त्यो भगवान् गणेशलाई चढाइसकिसके पछाडि नि खाने त मै हो, त्यो लड्डु नि खाइदिएछ कि खाली हात गएछ। यो चाहिँ लग्नको बृहस्पति हुन् क्या।
ल मेरो घटनासँग मेल खायो।
हजुर। नमस्कार नमस्कार विदुरजी नमस्कार। यो चाहिँ ठ्याक्कै लग्नको बृहस्पतिको यही हो क्या, एउटा रोल क्रम हुन्छ नि। एउटा जानकारी नि मैले गरिहालेँ। अब भोलि शनिबार छ होइन, अब भोलि म अलिकति लाइभ आउन भोलि म अलिक नभ्याउन सक्छु। आइतबार ग्रहण छ है, हामी सरी आइतबार ग्रहण छ, हामी आइतबार चाहिँ अनि हामी जागरामै बस्छौँ है त, अलिअलि पढ्छौँ पनि।
सोमबार सिधै अब। ए आइतबार चाहिँ बस्नु पर्यो।
आइतबार ग्रहण छ, हामी अलिअलि पढ्छौँ पनि, अलिअलि भगवतीको उपासना मतलब भगवतीको गान कथाहरू पनि गर्छौँ। किन भगवतीकै गर्छौँ भन्ने कुरा चाहिँ कुम्भ राशिमा लाग्न लागेको यो जुन ग्रहण छ, कुम्भ राशि कन्या मकर कुम्भनाम प्रोक्ताम देवीष्ट देवता। कन्या मकर र कुम्भको चाहिँ इष्ट देवता को हुन् त? भगवती हुन्। त्यो भएको कारणले गर्दा हामी भगवतीको बारेमा चर्चा कुराहरू गर्छौँ है।
त्यो
जतिजनाले साधना उपासना गर्नुपर्ने छ त्यो दिन बिहानै बिहानै मजाले गरे हुन्छ, आनन्दले गरे हुन्छ, केही फरक पर्दैन।
बेलुका पनि गर्न त सकिन्छ, नसकिने होइन, तर ग्रहण कालमा गर्ने हो खासमा। गर्न चाहिँ सुतक लागेको बेला गर्न पाइन्न, ग्रहण कालमा 3.5 घन्टाभित्रमा गर्ने, 3.5 घन्टा ग्रहण लाग्दैछ, त्यो बेलामा गर्नेहरूले गर्न सक्नुहुन्छ। हामी चाहिँ मैले चाहिँ योपालि चाहिँ यसो सोचेको, यो बेलामा चाहिँ यसो भगवतीकै ज्ञानगुण चर्चाहरू गरौँ, बसौँ र ग्रहण सिद्धि पछाडि अनि त्यस पछाडिबाट अनि सुत्न गए नि हुन्छ, जे गरे नि हुन्छ भन्ने तरिकाले यसो विचार गरेँ है। भोलि चाहिँ म आउँदिनँ, आइतबार चाहिँ सबैजना आउनुपर्छ है, सबैजनालाई।
ग्रहणकाल भए चाहिँ झन्डै 1:45 त्यति छ, त्यतिन्जेल 1 बजीसम्म बस्ने।
1:42सम्म छ।
1:42 42सम्म छ अनि एक समय कि 42।
सुत्न मिल्दैन, सुत्न नमिलेपछि कि साधना कि साधना गरेर बस्नु पर्यो कि अब साधना गरिएन भनेदेखि त गुरु मन्त्र लिनेहरूसँगले त साधना गर्ने एउटा उपाय मार्गहरू होलान्।
सुत्न मिल्दैन,
गुरु मन्त्र नलिनेले त के गर्छ, केही न केही त गर्नु पर्यो। त्यही भएर भगवतीको चाहिँ अब गान कथाहरू गऱ्यो भनेदेखि राम्रो हो भन्ने तरिकाले चाहिँ सोचेँ मैले है।
त्यो दिन त युट्युबबाटै हुन्छ भने त्यो गान चलाइदिने क्या, त्यो महिषासुर मर्दिन छ नि त्यो पनि
हो एकदम। र अनि महिषासुर मर्दिनीको रेमेडी कसरी गर्ने ल त्यो पनि दिउँला म त्यो दिनमा ल। महिषासुर मर्दिनीको रेमेडी चाहिन्छ भनेदेखि त्यो दिनमा गरौँ, लास्टमा दिन्छु, जो जो लास्ट अन्तिमसम्म बस्नुहुन्छ होइन उहाँहरूलाई दिने भनौँ न थोरै। कस्तो खालको ग्रह हुँदाखेरि ले कस्तो खालको ग्रहले गर्न मिल्छ र आफ्नो गोचरमा पनि त्यो ग्रहको कस्तो खालको पोजिसन आउँदाखेरि गर्न मिल्छ, म त्यो सबै भनिदिन्छु। महिषासुर मर्दिनीको विधि नै छ है। र महिषासुर मर्दिनीको चाहिँ प्रत्यक्ष रूपमा मैले रिजल्ट चाहिँ म आफैले मेरो व्यक्तिगत रूपमा नै मैले भेटाएको छु, यो जानकारी पनि गराइदिएँ। अनि पितृपक्षहरू सुरु हुन्छ, पितृपक्षको लागि पनि केही कस्तो खालको ग्रहको पोजिसनमा होइन, अनि के कस्तो हुँदाखेरि चाहिँ को व्यक्ति चाहिँ ब्लेस्ड हुन्छ पितृहरूबाट भन्ने खालको त्यो जुन एउटा हुन्छ नि, त्यो पनि म भनौँला है। छ धेरै कुराहरू गर्नुपर्छ त्यो दिन। त्यो दिन बिपिएचएस नगर्ने, त्यो दिन यस्तै यस्तै खालका प्रसङ्गहरू गर्ने हुन्छ कि हुँदैन?
ए प्रभु, भनेपछि त पर्सि सागरको चन्द्रमाको दिन समुद्रको चिजै सबै हिरा मोती माणिक सबै आउनु
है। त्यही त, नारायण फिनिक्स जे नारायण है, त्यही त। ल अब हामी यहाँ 17 जना छौँ, बिस्तारै बिस्तारै जोइन हुँदै आउनुहुन्छ, बिस्तारै बिस्तारै एड हुँदै आउनुहुन्छ। तपाईँहरूलाई अरे वाह, सूत्र सूत्र नै सूत्र अरे। म कम्बिनेसनहरू पनि भनिदिन्छु। कुण्डली हेरेर तपाईँले गोचरमा तपाईँको कुण्डली हेरेर यस्तो खालको पोजिसन आयो प्लानेटको, ल अब म महिषासुर मर्दिनी गर्छु यति समयदेखि यति समयसम्म भनेर गर्नुहोस्। रिजल्ट आएन भनेदेखि मलाई भन्नुहोस्, म त्यसको जिम्मेवारी लिइदिन्छु क्या। तर पहिला सुरु कम्बिनेसन चाहिँ राम्रोसँग कुण्डलीमा केलाउन सक्नु पऱ्यो आफूले, म त्यो कम्बिनेसनै सिकाइदिन्छु है। अनि पितृपक्ष पनि आउँदैछ, त्यसको पनि केही कुराहरू छन्, त्यसकै विषयमा कुरा गरौँ है। ल अब हामीसँग अब लगभग 10-12 मिनटको समय छ। तपाईँहरूले अहिलेसम्म बिपिएचएसमा पढ्दाखेरि नबुझ्नुभएका केही कुराहरू छन्, कुनै दशाको विषयमा छ भनेदेखि हामी 10 मिनट चर्चा गरौँ, सरसल्लाह गरौँ, प्रश्नहरू राख्न सक्नुहुन्छ 10 मिनट। अनि 10 मिनट पछाडि चाहिँ अनि हामी के गर्छौँ त भन्दाखेरि हामी बिपिएचएसको आज बुधको दशा सिद्धाउँछौँ। भोलि केतु छ, पर्सि आइतबार हामी ग्रहणसँग रिलेटेड यथावत ज्योतिषशास्त्रसँग सम्बन्धित अन्य अन्य कुराहरूको विषयमा हामी चर्चाहरू गर्छौँ र त्यस पछाडिबाट ती चर्चाहरू गरिसकेपछि अनि हामी सोमबारबाट फेरि यथावत हाम्रो चाहिँ केतुको महादशाबाट सुरु हुन्छ। केतुको दशाले के गर्छ, कसो गर्छ, के छ केतु, कस्तो हो केतु भनेको, यो सबै यथावत यावत कुराहरूमा हामी चर्चा गरेर अनि त्यस पछाडिबाट अगाडि बढ्छौँ। भोलि चाहिँ एक दिन भएन, आइतबार हामी त्यसरी बस्छौँ, जागराम बस्छौँ। जागराम भनेको अब ग्रहणकाल नसिद्धिन्जेलसम्म, ग्रहणकाल सिधै सुत्ने, अब के उठ्नु नि पऱ्यो भोलिपल्ट, निन्द्रा पुऱ्याउनु पऱ्यो। सबभन्दा विशेष भनेको निन्द्रा हो। जो मान्छे आनन्दले मजाले सुत्छ, एकदम निन्द्रा पुग्छ, कुनै डिस्टर्बेन्स बिना नै सुत्छ, दिमागमा अनेक कुरा नखेलाइकन बस्छ, सुत्ने बित्तिकै निदाउँछ, भोलिपल्ट बिहान टाइममा उठ्छ भने त्यो मान्छे एकदम सुखी मान्छे हो खासमा।
त्यही भएर जो मान्छेलाई समयमा निन्द्रा लाग्छ र समयमा सुत्छ नि र बिहान समयमा उठ्छ, फेरि समयमा निन्द्रा लगाएर बिहान चाहिँ ढिलासम्म सुत्छ भने भएन त्यस्तो है। त्यो मान्छे चाहिँ के हो, सुखी मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि सुत्नु पनि पर्छ, तर ग्रहणकालमा सुत्न मिल्दैन भन्ने जुन एउटा मान्यता छ त्यसलाई पनि हामीले मध्यनजर गर्दै हामी चाहिँ त्यसरी बस्छौँ भन्ने हाम्रो एउटा भनौँ न एउटा कुरा हो। ग्रहणकाल सिद्धिन्छ, सके नुहाएर स्नान गर्नुहोस् ग्रहणकाल सिद्धिए पछाडि, सकिँदैन पञ्च स्नान गर्नुहोस्। सुन पञ्च स्नान गर्दाखेरि चाहिँ अब आफूसँग अब हातमा लाउने सुनकै एउटा औँठी छ भने पनि या कानमा लाउने सानो झुम्कै छ, नाकको फुली नै किन्नुहोस्, हल्का पानीमा सुन राख्नुहोस् अथवा सुन पानी मिलाउनुहोस् अनि त्यसरी पञ्च स्नान गर्नुहोस्। पञ्च स्नान भनेको के हो? दुईवटा खुट्टा एक, दुईवटा गोडा हुन्छ नि जुन मान्छेको एक, त्यसले एउटा जनाउँछ। दुईवटा हात यो कुइनाभन्दा मुनि यो पखाल्नुहोस्, तलपट्टि गोडा धुने बेलामा चाहिँ घुँडाभन्दा तल, त्यसले एक, कुइनाभन्दा यता योभन्दा यो तलको भाग दुई भयो होइन। त्यसरी कान सफा गर्नुहोस्, तिन भयो, दुईवटा कान सफा गर्नुहोस्, तिन भयो। चारमा मुख धुनुहोस्, चार भयो। र कपालमा त्यो पानी यसरी यसरी भिजाइन्छ नि कपाल यसरी पानीले होइन, त्यो पाँच भयो। यसलाई के भनिन्छ? पञ्चस्नान भनिन्छ। निद्रायाम जायते व्याधि भन्छ, सुत्यो भनेदेखि रोग लाग्छ, ग्रहणकालमा सुत्यो भने रोग लाग्छ भन्छ है। अब रोग कसरी लाग्छ, किन लाग्छ भन्ने प्रश्नहरूको उत्तर चाहिँ नसोध्नुहोस्। अब किन लाग्छ भन्ने प्रश्नको उत्तर खोज्नु छ भने ग्रहणकालमा सुत्दिनुहोस् क्या, योभन्दा अरू उपाय छैन। नमस्कार प्रेमाजी, नमस्कार। ल खोइ डबल ट्याप पनि गर्दै गर्नु। केही छ प्रश्न? कुम्भ राशिमा ग्रहण लाग्दैछ, कुम्भ राशिमा ग्रहण लाग्यो भने कस्ता कस्ता स्थानहरूमा प्रभाव पार्छ, कस्ता कस्ता खालका देशहरूमा असर गर्छ भन्ने खालका कुराहरू पनि चाहिँ शास्त्रहरूमा मजाले चाहिँ उल्लेख छ है। कुम्भको यसले के गर्छ? शतभिषा नक्षत्रको ग्रहण हो। लगभग तपाईँको हाम्रो मध्यमाञ्चल नेपालदेखि मध्यमाञ्चलको पहाडी स्थानदेखि लिएर हिमाली स्थानसम्म पुग्दाखेरि र हाम्रो सुदूरपश्चिमाञ्चलको चाहिँ पहाडी र हिमाली स्थान तराईको लेभलमा थोरै भ्याउँदैन, अलिक सुदूरपश्चिमको चाहिँ तराईको लेभललाई पनि हुन्छ। यो सबै शतभिषा नक्षत्रले घेर्छ कुर्म चक्र अनुसार। त्यो भएको कारणले गर्दाखेरि यो खग्रास चन्द्रग्रहण हो। यो एरियामा केही न केही चाहिँ कुम्भ राशि रिलेटेड भन्छ, केही न केही अलिकति उथलपुथल खालको चाहिँ केही न केही एक्टिभिटिजहरू चाहिँ हुन्छ है 6 महिनाभित्र। किन खग्रास लागेको छ, खग्रास लाग्यो भने 6 महिनासम्म त्यसको प्रभाव पर्छ खग्रास चन्द्रग्रहणमा है। केही न केही चाहिँ एउटा गतिविधिहरू चाहिँ हुन्छ, यो पक्का हुन्छ है। खग्रास चन्द्रग्रहण लागेर चन्द्रग्रहणमा चाहिँ विशेष गरी इमोसनल एक्टिभिटिजहरू बढी हुन्छ, यो थाहा नै छ। चन्द्रमाले मनलाई नै जनाउँछ। सुनको भाउ त गजबले बढ्यो। मैले सिद्धार्थलाई 2 लाख नाग्छ, 2 लाख नाग्छ भनेर मैले सिद्धार्थलाई ठ्याक्क भनेको थिएँ। जुन हप्तामा नाग्छ भने त्यही हप्तामा नागेँ कि सुनको भाउ। मैले भनेर नागे होइन, मैले त्यति भन्नको लागि पनि विभिन्न ग्रन्थहरू अध्ययन गरेर भनेको है। फेरि मैले भनेर चाहिँ नागे होइन नि। फेरि ज्योतिषीहरू मैले भनेको थिएँ नि भन्ने एउटा बानी छ क्या ज्योतिषीहरूको, म चाहिँ त्यो भन्दिनँ। त्यो नर्मल कुराहरू हुन्, पढ्यो भनेदेखि जसले पनि भनिदिन्छ है। लिपुलेक इस्यु भयो नि गुरु अरे। अँ हो, लिपुलेकको इस्यु आइसक्यो, ग्रहण लाग्नुभन्दा अगाडिदेखि नै देखिसक्यो त्यसको प्रभाव है। शतभिषाको हो नि त, ठ्याक्कै सुदूरपश्चिम नेपालसम्म ठ्याक्क त्यसले सबै घेरे नि त है। हो, यसरी नै हेर्ने हो। नारायण सनातनीजी नारायण, नमस्कार। सञ्जयजी नमस्कार। सुन्नु ल ठिक छ है। अब हामी एकछिन सबैजना जोइन हुँदै गरौँ, डबल ट्याप गर्दै गरौँ सबैजना मिलेर। र अब अनि हामी त्यस पछाडि अब हामीसँग 4-5 मिनट समय छ। तपाईँहरूले केही प्रश्नहरू छन् भनेदेखि बिपिएचएसबाट, बाहिरबाट होइन, बिपिएचएस हाम्रो टपिक नै बिपिएचएस भएपछि बिपिएचएस। अब म तपाईँलाई एउटा जानकारी के गराउँछु भन्दा बिपिएचएसको च्याप्टर सबै जब सकिन्छ नि त्यस पछाडि डे टाइममा म यसो समय मिलाएर डे टाइममा दिनको समयमा म लाइभ आउँछु। सधैँभरि त म यसरी रेगुलर त मेरो हुन अलिकति सम्भव हुँदैन दिउँसोको समयमा, यसो समय समय मिलाएर आउँछु। त्यो बेलामा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि म एउटा स्पेसिफिक कुण्डली मात्र लिएर प्रेडिक्सन गर्छु, किनभने यहाँ आउँछ गफ दिन्छ जान्छ भन्ने मात्रै हुन्छ सबैजनालाई त्यो हुन्छ। अन्त मैले बिबिचमा हाम्रो दिनेशजीको हाम्रो दिवाकरजीको लाइभमा गएर यसो बिबिचमा एक दुईवटाको कुण्डलीहरू पक्रेर फलादेश गरिदिइराखेको हुन्छु हुन त दिउँसोको समयमा। तैपनि अब आफै नै लाइभ आएर चाहिँ एउटा स्पेसिफिक कुनै लग्न समातेर या कुनै ग्रह समातेर कुनै भावमा त्यहाँबाट फलादेश गर्ने कि त्यो तरिकाबाट त्यसरी चाहिँ आउँछु। नारायण नारायण धितालजी नारायण। 9 बजेर 9 मिनट गयो है। एउटा सिम्पल तरिका चाहिँ के हो भन्दाखेरि ग्रहण मकर राशिलाई कस्तो छ ग्रहण भनेर सोधिहाल्नु। सिम्पल तरिका चाहिँ के हो भन्दाखेरि तपाईँले कुन राशिमा ग्रहण लाग्दैछ सबैभन्दा सुरुमा तपाईँले आफ्नो राशिलाई के गर्नु भन्दाखेरि लग्न बनाउनु। तपाईँले आफ्नो राशिलाई के गराउनु, लग्न बनाउनु, हैन। त्यो लग्न बनाइसकेपछि तपाईँको राशिदेखि कतिौँ स्थानमा चाहिँ ग्रहण लाग्दैछ त्यो हेर्नुहोस्, हैन। त्यो स्थान अनुसार त्यो पञ्चाङ्गमा जुन त्यो मकर राशिलाई यो फल, सिंह राशिलाई यो फल, अनि जस्तै मानिलिउँ अब यो कुम्भ राशिको ग्रहण लाग्दैछ भने मेष राशिलाई श्रीलाभ भनेर लेखाएको छ कि। किन त्यो लेखियो भन्दाखेरि मेष राशिदेखि 11औँ स्थानमा ग्रहण लाग्दैछ क्या। त्यो खासमा नर्मल्ली चन्द्रमाको गोचर अनुसारकै जुन फलादेश सामान्य रूपमा चाहिँ लिने गरिन्छ त्यसैको फलादेशलाई नै मिलाएर त्यहाँ लेखिएको छ। पञ्चाङ्गमा हेर्नुहोस्, पञ्चाङ्गले नै त्यो कुराहरू लेखिदिएको छ है। मकर राशिदेखि दोस्रोमा लाग्दैछ, दोस्रोमा लागेपछि धनलाभ, यस्तै खालको केही कुरा त्यहाँ लेखिएको छ, त्यो त्यही हो। तर त्यो चाहिँ अब नर्मल्ली दिनदिनैको राशि हेर्दाखेरि चाहिँ त्यसलाई हामीले अब एक दिनको राशिफल दुई दिनको राशिफलमा लिन्छौँ भने अब यो चाहिँ ग्रहण लागेको कारणले गर्दा 6 महिनाभित्रको चाहिँ एउटा फल हो भन्ने तरिकाले लेखा हुन्छ, त्यो उसमै लेखा हुन्छ, केमा भन्छ त्यसलाई, त्यो पञ्चाङ्गमै लेखेको हुन्छ, यो त्यति ऊ होइन है। काम गर्छ हजुर, गर्छ है। त्यस्तो खालको तरिकाले हुन्छ। डबल ट्याप गर्दै गर्नु होला। हिजो त खोइ, हिजो त 30K पनि पुगेन है। सबजना को को कहाँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो एकदमै। 6 8 12 भाव भन्दा अरूमा नेगेटिभ फल भन्न मिल्छ गुरु भन्नुभएको छ। 6 8 12 भावमा नेगेटिभ फल त हो नि। हो, सिद्धान्त ज्योतिषको युट्युबमा मैले नयाँ भिडियो हालेको छु आज। तपाईँहरूले चाहिँ ह्यासट्याग सिद्धान्त ज्योतिष गर्नुभयो भने तपाईँहरू युट्युब च्यानलमा पुगेर हेर्नुहोला। आज मैले राहुको दुईवटा टेक्निक सिकाएको छु। कुण्डली हेरेर राहुलाई मात्र डिटरमाइन गरेर तपाईँले फलादेश गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ, मिल्ने खालका सूत्रहरू दिएको छु है। अब अहिले तत्काल जानु पर्दैन, अहिले एकछिन लाइभ बसौँ, अहिले अन्तिममा पनि म फेरि जानकारी गराइहाल्छु।
त्यो भनेको एउटा त्यो नम्बर रिपिटेडली तपाईँले देखिराख्नु भएछ भनेदेखि तपाईँको लाइफ स्मुथली चलिरहेछ, सामान्य चलिरहेछ, नर्मल चलिरहेछ भन्ने हुन्छ। त्यहाँभन्दा बढी त्यसको केही मिनिङ हुन्न है। ग्रहणको सोधेको मुनको गोचर 6 8 12 ग्रहणको त्यही कुरा गरे हो। 4 8 12 नराम्रो हो हैन, बाँकीमा चाहिँ सामान्य फलहरू त्यहाँ लेखेको छ। अनि जुन जुन नक्षत्रमा लागिरहेछ या जुन राशिलाई लागिरहेछ त्यो राशिलाई नराम्रो फल छ, 4 8 12 नराम्रो फल छ, बाँकी राशिहरूमा चाहिँ सामान्यतया साधारण फलहरूको बारेमा उल्लेख छ। त्यो प्याटर्न त्यही छ है। युट्युबमा धेरै छ सिक्न सकिने कुरा, सिद्धान्त ज्योतिष युट्युब भन्छ। धन्यवाद सिद्धार्थ, धन्यवाद है। ल अब आज हामी बिपिएचएसतिर लागौँ। तपाईँहरूले कपी कलम पेन अब जे छ भनौँ लिएर अगाडि चट्ट मिलाएर राख्नुहोस्, किनभनेदेखि विशेष रूपमा हामीलाई चाहिएको रेमेडी हो। ज्योतिषी पीठमा जाँदाखेरि सबभन्दा ठुलो कुरो भनेको तपाईँ समस्या बोकेर जानुहुन्छ, ज्योतिषीले दिने रेमेडी हो। त्यो रेमेडी बिपिएचएसमा छ। कसरी गर्ने, के गरी गर्ने, कुन तरिकाले गर्ने, कस्तो बेलामा गर्ने, सबै कुराहरूको उल्लेख बिपिएचएसमा छ। त्यही भएर हामी त्यही विषयको कुराहरू पढिरहेछौँ, त्यही विषयको चर्चाहरू गरिरहेछौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ कपी कलमहरू लिएर बस्दै गर्नु। हुन त अब एकदम धेरै सजिलो छ, थाहा भइसक्यो होला लगभग तपाईँले जे जे लेखिजानुभयो। अब यसको महादशामा यसको अन्तर्दशा चल्दाखेरि अब रेमेडी यो आउँछ भन्ने एउटा प्याटर्न त पक्रिसक्नुभयो होला तपाईँहरूले है। मलाई त्यस्तो लाग्छ, एउटा प्याटर्न तपाईँहरूले लिइसक्नुभयो। तै पनि ठिक छ। अब मैले तपाईँहरूलाई ती कुराहरू म भन्दै जान्छु। पराशर ऋषिले जे जे भन्नुभएको छ त्यो त हामी अगाडि गर्दै गर्दै नै अगाडि बढिहाल्छौँ। अब लगभग केतु र अनि त्यस पछाडिबाट शुक्रको महादशाको बारेमा कुरा गरिसकेपछि हामी एकैचोटि कहाँ जान्छौँ त भन्दाखेरि केतुको र शुक्रको कुरा सकिएपछि अब यो एकैचोटि हामी कालचक्र दशाको बारेमा त्यति उ गर्दैनौँ। त्रिकोण शोधनम भन्ने एकाधिपत्य यो पिण्ड अष्ट समुदाय रश्मि फल सुदर्शन चक्र अध्याय 76 मा जान्छौँ हामी एकैचोटि, किनभने यो प्रत्यान्तर दशा, सूक्ष्मान्तर दशा, प्रण दशा यी सबै कुराहरू छ। योगिनी छ, योगिनीको सिद्धिसक्यो रोशनजी, योगिनीको सिद्धिसक्यो है। ह्यासट्याग बिपिएचएस नेपाली योगिनी दशा भनेर हान्नुभयो भने आउँछ होला सायद, मलाई जहाँसम्म लाग्छ। योगिनीको सिद्धिसक्यो हाम्रो है। ल अब सबैजनाले के गर्नु त भन्दाखेरि दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई स्मरण गर्नुहोला र अनि अब हामी अगाडि बढ्छौँ। र आज हामी धेरै चर्चाहरू पनि गर्नुभएको छ। अब आज चाँडै नै सिद्धिन्छ आजको च्याप्टर र त्यस पछाडिबाट अनि हामी बाँकी चर्चाहरू गर्छौँ है त। र सबैजनाले के गर्नु पर्यो त भन्दा दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झिनु होला है त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल अब हामीले भगवान विष्णुलाई पनि स्मरण गऱ्यौँ, सम्झ्यौँ र अब हामी आजको टपिकतिर लाग्छौँ। आजको टपिकतिर लागिसकिसके पछाडि सकिन्छ, आज चाँडै नै सिद्धिन्छ। अनि त्यस पछाडि बाँकी चर्चाहरू, बाँकी छलफलहरू, बाँकी डिस्कसनहरू, बाँकी कुराहरू हामी गर्छौँ है। नारायण नारायण रामजी नारायण। अब आज हामी चाहिँ राहु अन्तर्दशा फलमा जान्छौँ है। हामीले हरेक पटक राहुको पढ्दाखेरि कि त बत्ती जाने कि त हाम्रो नेटमा प्रब्लम आउने यताउता भइरहेछ। आज पनि सायद त्यो हुनसक्छ, सकेसम्म नहोस् तर त्यो हुनसक्छ। हाम्रो हरेकचोटिमा यो हामीले यो प्याटर्न हाम्रो भइरहेछ कि जहिले पनि।
थाहा छ, यहाँ सधैँभरि आउनेलाई थाहा छ यो कुरा है। अब आज चाहिँ त्यस्तो नहोस्, आज सकाइहाल्नुपर्छ यो राहुलाई सकाएर हामी बृहस्पतिमा सरिहाल्नुपर्छ है। अब हामीले शङ्करजीको कृपाले सुख हुन्छ भनेर हामीले हिजो पढेका थियौँ, केमा मङ्गलसम्म पढेका थियौँ होइन। अब आज राहु अन्तर्दशा, नारायण अनुजी नारायण, राहु अन्तर्दशामा कस्तो खालको फलहरू चाहिँ अब प्राप्त हुन्छ त, पराशर ऋषिले के भन्दै हुनुहुन्छ अब हामी बुझौँ। बुधस्यान्तर्गते राहु केन्द्र लाभ त्रिकोणगे कुलीरे कुम्भ वापि कन्यायां वृषभे तथा राजसम्मान कीर्तिं च धनं च प्रभविष्यति पुण्यतीर्थ स्नान लाभो देवता दर्शनं तथा इष्टपूर्ते च महतो मानश्चाम्बरलाभकृत भुक्त्यादौ देह पीडा च त्वन्ते सौख्यं विनिर्दिशेत्। राधे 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 राधे। लीलाजी के भन्नुभयो त अब महर्षि पराशरले भन्दा बुधको महादशामा राहुको अन्तर्दशा होस् तथा राहु लग्नदेखि केन्द्रमा 1 4 7 10 केन्द्रमा या त्रिकोणमा होस् अथवा वृष राशि, कर्कट राशि, कन्या राशि र कुम्भ राशिमा राहु छ भनेदेखि राजसम्मान, कीर्ति, धनलाभ, पुण्य तीर्थमा स्नान, देवताको दर्शन अर्थात् देवताको दर्शन हुने मन्दिर आदि इत्यादिको दर्शनहरू भयो हैन। कुनै मन्त्रको सिद्धि पनि गर्छ अरे, यज्ञको सम्पन्नता, अधिक सम्मान, वस्त्रको लाभ हुन्छ भनेर भन्नुभयो। अन्तर्दशाको आरम्भमा शरीरमा कष्ट तथा अन्तमा सुख रहन्छ भनेर बुधमा राहुको अन्तर्दशा चल्दाखेरि कसले भन्नुभयो त भन्दाखेरि महर्षि पराशरले भन्नुभयो। हेर्नुहोस् है, 2 4 6 11 राशिमा छ भने पनि यसले शुभ फल दिन्छ भन्नु भावको कुरा गर्नुभयो होइन, भाव चाहिँ केन्द्र त्रिकोणको भाव कुरा गर्नुभएको छ। राशि चाहिँ 2 4 6 11 अर्थात् केन्द्र त्रिकोणमा यी राशिमा राहु बसेको छ भने तापनि बुधको महादशामा राहुको अन्तर्दशा आउँदाखेरि के हुन्छ, यो राहुले शुभ फल दिन्छ। तर हुन त जहाँ पनि यो 2 4 6 11 अलि अगाडि अगाडिको च्याप्टरमा पनि आइरहेको छ है। यो अवस्थामा राहुले शुभ फल दिन्छ। एउटा कुरा म भनिदिन्छु, बुधमा राहु छालाको समस्या आउँछ, मोबाइल ह्याङ भइरहेको छ, मोबाइल राम्रोसँग चल्दैन, मोबाइल झर्ने, खस्ने, फुट्ने, हराउने लगायतको, मोबाइल मात्र नभइकन मोबाइल लगायतको चाहिँ एउटा तपाईँको मोबाइल, कम्प्युटर लगायतको जुन यो इलेक्ट्रिकल डिभाइसहरू हुन्छ नि, त्यो डिभाइसहरूमा समस्या आउँछ। तपाईँहरूलाई एउटा कुरा थाहा चाहिँ थाहा छैन, जुन दिन एकदम धेरै दिमाग अलिकति झन्झट भइरहेको हुन्छ, तनाव भइरहेको हुन्छ, दिमाग अलिकति भस्याङ फस्याङ भइरहेको हुन्छ, त्यही दिन मोबाइलहरू चाहिँ बिग्रिरहेको हुन्छ। कतिजनाले ख्याल गर्नुभएको हुन्छ, त्यही दिन मोबाइलहरू ह्याङ भइरहेको हुन्छ। मोबाइलको कनेक्सन कहाँनिर छ भन्ने कुरा, मोबाइल पनि त्यही हो। बुध भनेको सबकन्सियस ब्रेन हो, बुध भनेको तपाईँको मोबाइल हो, बुध भनेको तपाईँको हात हो। तपाईँको सबकन्सियस ब्रेन जस्तो खालको तरिकाले रिड गर्छ, तपाईँको वरपर भएको चाहिँ जुन यो सरसामग्रीहरू छ नि, जुन कुरा चाहिँ दिमागी रूपले चलाउने खालको जुन सरसामग्री छ नि, त्यो त्यही अनुसारले काम गरिरहेको हुन्छ कि। तपाईँको सबकन्सियस ब्रेन तपाईँको चाहिँ अलिकति ऊ भइरहेछ भनेदेखि, डिस्टर्ब भइरहेछ भनेदेखि तपाईँको मोबाइलहरू पनि ह्याङ हुने, बिग्रिने भइरहेको हुन्छ त्यो दिन। बुध राहुको कम्बिनेसन भनेको त्यही हो, अथवा बुधमा राहुको अन्तर्दशा भनेको त्यही हो। पहिला सुरु यो कुराहरू बुझ्नु पर्यो हामीले है, एकदम सिधा छ यो कुरा। अब त्यस पछाडिबाट बुध र राहु सब अब जहाँसुकै होस्, यहाँनिर जुन एक प्रसङ्ग चलिरहेको छ त्यो प्रसङ्ग चाहिँ तपाईँ सुन्नुहोस् है, सिधै आएर नसोध्नुहोस्, यहाँ मैले त्यही भनिरहेको छु। अब राहु यदि अष्टम र बाह्रौँ भावमा छ भनेदेखि बुधमा राहुको अन्तर्दशा चल्यो भने धननाश हुन्छ, आरम्भमा शरीरमा कष्ट हुन्छ र त्यस पछाडिबाट वात विकार हुन्छ, ज्वरो हुन्छ, अजीर्ण आदि समस्याहरू हुन्छ है। बुध राहु भनेको चाहिँ तपाईँको खानामा हुने ऊ पनि हो क्या, यो फुड पोइजनको एउटा जुन एउटा प्रब्लम छ नि, यो बुध राहुले दिन्छ। किन? बुध भनेको हरियो सागपात, वनस्पति आदि इत्यादि हो, राहु भनेको विष हो। हेर्नुहोस् होइन, वनस्पतिमा विषको मात्रा धेरै भयो त्यहाँनिर बुध राहु भनेको, जसको कारणले गर्दा फुड पोइजनिङदेखि लिएर विषपानसम्मको पनि एउटा योग बनाइदिन्छ क्या यस्तो खालको दशामा है। राहु 8-12 भयो भने त झनै खराब भइहाल्यो है। लग्नदेखि 3, 6, 10, 11 भावमा राहु छ र शुभ ग्रहको साथमा छ भनेदेखि राजासँग वार्तालाप हुन्छ अरे। सन्तोष र नयाँ अधिकारीहरू अथवा राज्यको प्राप्ति हुन्छ, सन्तोष हुन्छ, सन्तोष प्राप्ति हुन्छ, सन्तोष भने सुख प्राप्ति हुन्छ, आनन्द हुन्छ, धैर्य हुन्छ, शान्त हुन्छ लगायतको चाहिँ शुभ फलहरू राहुले पनि दिन्छ। राहुले नराम्रो दिँदैन सधैँभरि। तर बुधमा राहु भन्ने कुरा मैले अघि नै बुझाइहालेँ तपाईँहरूलाई, मेन्टल्ली चाहिँ डिस्टर्ब गरिदिन्छ, तपाईँको सोच्न सक्ने क्षमतालाई चाहिँ अलिकति समस्या लिएर आउँछ है। तर कुण्डलीमा बुध राहु छ भने आजभोलिको समयमा मोटिभेसनल स्पिकरहरूको कुण्डलीमा हेर्नुहोस् बुध राहुको कम्बिनेसन आउँछ। सजिलै यो मान्छेले अरूलाई म्यानिपुलेसन पनि गरिदिन्छ, नसक्ने होइन, म्यानिपुलेसनको पनि कारक चाहिँ बुध राहुको युक्ति हो, अरूलाई म्यानिपुलेसन गरिदिन सक्ने क्षमता हुन्छ, बुध राहु त्यस्तो खालको हुन्छ है। तर सधैँभरि गर्छ भन्ने छैन, बुध पनि अलिकति गतिलै अवस्थामा छ भने चाहिँ मोटिभेसनल स्पिकरहरू भन्छ। बुध खराब भइदियो भनेदेखि म्यानिपुलेसन गरिदिन्छ, बुध राम्रो छ भनेदेखि मोटिभेसनल स्पिकर भइदिन्छ, ठ्याक्कै फरक पर्छ है। अरूलाई चाहिँ जथाभावी भनेर भड्काउने म्यानिपुलेसन भने अब त्यही त हो नि, आफ्नो पक्षमा तान्ने मान्छेलाई बेकारको अनर्गल कुराहरू गरेर है।
यो के अरे त्यो एउटा फिल्म चलेको थियो नि, के अरे रुखमा सारी फलेको भन्ने एउटा त नारायण त्रिपाठीको आएको थियो नि दसैँमा, त्यस्तै
हो ठ्याक्कै त्यो चाहिँ कम्प्लिट बुध राहु नै होला
फेस पनि उसको ठ्याक्कै त्यस्तै।
है। अब दशापति भनेको अब बुधदेखि नै भन्नु होला, 8 र 12 भावमा राहु पापयुक्त छ भनेदेखि कठोर राजकीय कार्यहरू गर्छ, स्थानको नाश हुन्छ या स्थान परिवर्तन हुन्छन् है। अनि एकदमै धेरै भय हुन्छ, डर पैदा हुन्छ, अनि बन्धनमा पर्ने खालको समस्या हुन्छ, रोगबाट पीडित पनि हुन्छ, आफ्नै व्यक्तिजनहरूसँग चाहिँ के हुन्छ एउटा व्यथा, दुःख, पीडा आदि इत्यादि भोग्नुपर्ने हुन्छ, हृदय रोग हुन्छ। बुध राहु धेरै अनावश्यक कुरा सोचेर पनि हो, यो हृदय रोग यो स्वाभाविक हो, यो हुन्छ है। मानहानि र धनहानि हुन्छ भनेर पराशर ऋषिले यहाँनिर बुध राहुको कम्बिनेसनमा यी कुराहरू गर्नुभएको छ है। यो कुराहरू जानिराखौँ। र म यहाँ आउनुहुने सबैजनालाई एउटा कुरा के जानकारी दिन्छु भन्दा, तपाईँहरू रेगुलर रूपमा जबसम्म हाम्रो लाइभमा चाहिँ एक महिना या त्योभन्दा बढी समय तपाईँहरू आउनुहुन्न या पहिल्यैदेखि तपाईँहरू आइराख्नु भएको छैन भनेदेखि हामी माथि तान्दैनौँ। तपाईँहरू माथि आउने प्रयासै नगरे हुन्छ। एक महिना रेगुलर रूपमा आउनुभयो भने हामी आफै माथि तान्छौँ, यो चाहिँ पक्का छ। आज आउने बित्तिकै आजको आजै माथि चाहिँ आउन खोज्ने प्रयास नगर्नुहोस् है, मैले यो कुरा भनेँ। अब बुध राहुको यी कुराहरू भइहाल्यो। डबल ट्याप चाहिँ गरौँ, डबल ट्याप मजाले गरौँ, डबल ट्याप खै पुगेको छैन है। अब यदि राहु दोस्रो या सप्तम भावमा छ भनेदेखि बुधमा राहुको अन्तर्दशा चलिरहेछ, बुध राहु चाहिँ दोस्रो या सप्तममा छ भने अपमृत्युको भय हुन्छ। चाहे बुधमा राहु होस्, चाहे जेसुकैको महादशामा राहुको अन्तर्दशा आओस्, राहु दोस्रो या सप्तममा छ भनेदेखि अपमृत्युको भय हुन्छ, यो स्वाभाविक हो है। यसको दोष हरण गर्नको निमित्तको लागि दुर्गा एवं लक्ष्मीको पाठ गर्नुपर्दछ र त्यस पछाडिबाट महिषासुर मर्दिनी महालक्ष्मी रूप दुर्गाको पाठ गर्नुपर्दछ। हेर्नुहोस्, महिषासुर मर्दिनीको कुरा पनि आयो यहाँनिर है, मैले अघि नै भर्खर चर्चा गरेँ, यहाँनिर टक्लक्क आइपुग्यो है। अझ सजिलो फर्म छ हाम्रो।
अनि यहाँ के भन्नुभयो त भन्दाखेरि महिषासुर मर्दिनीको पाठ गर्नुपर्छ, दुर्गा पाठ गर्नुपर्छ, महालक्ष्मीको रूप पाठ गर्नुपर्छ, सप्तशती मध्ये चरित्रको नित्य पाठ गर्नु भनेर यहाँनिर भन्नुभएको छ। यस्तो गर्यो भनेदेखि चाहिँ साथै दुधारू गाई र भैँसीको पनि दान गर्नुपर्दछ, जसको कारणले गर्दाखेरि सुख मिल्छ, यो गर्नाले सुख मिल्छ भनेर पराशर ऋषिले यहाँनिर भन्नुभएको छ। हेर्नुहोस् है, महिषासुर मर्दिनी मैले अघि भर्खरै चर्चा, मैले यो हेरेर चर्चा गरेँ होइन, हुन त यो पहिला नै एकचोटि मैले अध्ययन गरिसकेको थिएँ, तर मैले यो हेरेर चर्चा गरेँ होइन, आज अगाडि चर्चा गरेँ, पछाडि यो कुरा आयो जोडिएर। अरू पनि योगहरू छ, त्यो योगहरूको विषयमा हामी चर्चा गर्छौँ है। अब राहुको अन्तर्दशा पछाडि राहुको बुझ्नुभयो है, बुधमा राहुमा कस्तो खालको कुरा हुन्छ, स्किन इस्यु हुन्छ, मोबाइल ल्यापटपहरूको समस्याहरू आउँछ, त्यस पछाडिबाट अलिकति दिमागले त्यति राम्रोसँग प्याटर्न समातेर सोच्न सक्ने क्षमता अलिकति हुँदैन, अलिकति डिस्टर्ब हुन्छ दिमाग बुध राहुमा है। त्यस पछाडिबाट अलिकति व्यवसाय बिजनेस आदि यस्तो जब यस्तो खालको कुराहरूमा यसले असर गर्छ, आफ्नो पराक्रममा यसले असर गर्छ, नगर्ने होइन है। बुध राहु हुँदाखेरि त्यस्तो, बुध राहुमा चाहिँ एक्टिङ हुन्छ नि, एक्टिङ क्यारिकेचर एक्टिङ गर्ने हुन्छ नि, त्यसको लागि चाहिँ राम्रो हुन्छ है फेरि बुध राहु। बुध राहुमा चाहिँ त्यस्तो खालको भइदिन्छ एक्टिङ क्यारिकेचर, बुधले क्यारिकेचर गर्छ, राहुसँग भयो भने त झन् प्योर क्यारिकेचर गर्छ है।
मेरो नि भावको स्थितिले आएर होला, हल्का फुल्का गर्थेँ म पहिला।
हो है, त्यस्तो खालको चाहिँ बनाइदिन्छ बुध राहु। अब अगाडि बढौँ है, बृहस्पतिको छ है, बृहस्पति र शनि छ, आज सिद्धाइदिउँ। बृहस्पतिको अन्तर्दशा, बुधको महादशामा बृहस्पतिको अन्तर्दशा छ र बृहस्पति चाहिँ के गरी लग्नमादेखि केन्द्र त्रिकोणमा छ, उच्च राशिमा या स्वगृही छ अथवा दोस्रो या 11औँ भावमा बृहस्पति बसेको छ भने शरीरको सुख हुन्छ, स्वाभाविक हो, धनलाभ हुन्छ। शरीरको सुख चाहिँ कुन हिसाबले हुन्छ भन्दाखेरि यो मान्छेको चाहिँ ज्ञानको स्तर बढ्छ, जसको कारणले गर्दाखेरि मानसिक रूपमा र शारीरिक रूपमा, मानसिक रूपमा चाहिँ यसले आनन्द प्रदान गर्छ, मानसिक रूपमा आनन्द प्रदान गरिसकेपछि शारीरिक रूपमा पनि यसले आनन्द नै प्रदान गर्छ है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। अनि त्यस पछाडिबाट धनलाभ हुन्छ, स्वाभाविक हो। राजासँग प्रेम हुन्छ, स्वाभाविक हो। विवाह आदि उत्सव कार्यहरू हुन्छ, बृहस्पतिको टाइममा उत्सव कार्यहरू हुन्छन् है। मधुर भोजन हुन्छ, गाई भैँसी आदिको लाभ हुन्छ है। पुराण श्रवणमा योग्य, मतलब एउटा पुराण श्रवणको एउटा योग बनेर आउँछ बृहस्पति। किन बृहस्पति भने धर्म, बुध भनेको श्रवण इन्द्रिय हो। बुध मतलब कान, तृतीय भाव हेर्नु न केले जनाउँछ, कालपुरुषको तृतीय भाव है। न बृहस्पति भनेको धर्म कर्म कुरा, पुराण आदि इत्यादिको श्रवण गर्ने खालको चाहिँ एउटा योग बनायो यसले, भन्न खोजेको हो यो। देवता र गुरुको भक्ति, दान धर्म र यज्ञादि कर्म है। सत्य सनातनजी बुध मङ्गलसँग छ भने तपाईँले कमेडी गर्नुहुन्छ, क्यारिकेचर गर्नुहुन्न है। अनि त्यस पछाडिबाट यज्ञादि कर्म, शिव पूजा प्रतिष्ठाको अवसर प्राप्त हुन्छ भन्नुभयो। भगवान शिवको पूजा गर्ने अवसर प्राप्त हुन्छ बुधमा बृहस्पति चल्दा। त्यो अवसर प्राप्त हुनुको तात्पर्य के हो भन्दाखेरि अवसर प्राप्त छैन भने नि एउटा रुद्राभिषेक भए पनि लाऊ भन्न खोजेको हो क्या यो है। अनि त्यस पछाडिबाट बुधको महादशामा बृहस्पतिको अन्तर्दशा छ तर तथा बृहस्पति नीच छ, अस्त छ, 6, 8, 12 छ, शनि मङ्गलबाट दृष्ट छ या शनि मङ्गलसँग युक्ति छ भनेदेखि कलह एवं सरकारी पक्षसँग चाहिँ झगडा हुन्छ है। चोर आदिबाट चाहिँ शरीरमा कष्ट हुन्छ, मातापिताको हानि हुन्छ हैन, मानहानि हुन्छ, राजदण्ड हुन्छ, धनको हानि हुन्छ, विष या सर्पले के गर्छ त भन्दा त्यसको कारणले गर्दाखेरि पीडा हुन्छ या ज्वरो आउँछ, खेतीबारीको हानि हुन्छ भनेर पराशर ऋषिले भन्नुभयो। खेतीबारीको हानि हुन्छ, बृहस्पतिले कसरी खेतीबारीलाई जनाउँछ? ल यो कुरा यसो विचार गर्नुहोस् त, बृहस्पति कसरी खेतीबारीको कारक भयो होला?
चौथो।
बस कालपुरुषको चौथो स्थानमा उच्च हुन्छ, त्यही भएर त्यही कुरालाई गबन गरेर ल्यायो बृहस्पतिले त्यहाँनिर।
जलमा आयो फेरि चौथो चन्द्रमा जल पनि आयो।
जीवकारक भएर भएन, सनातनीजीको उत्तर भएन है। जीवकारक भएर खेतीबारी कसरी जीवकारक भएर हुन सक्छ? नमस्कार अर्चनाजी, नमस्कार नमस्कार है। अब दशापतिदेखि, दशापति भने बुधदेखि केन्द्रमा बृहस्पति छ, दशापतिदेखि बृहस्पति केन्द्रगत छ, त्रिकोणगत छ, लाभगत, त्रिकोणगत या लाभगत, लाभ भावमा छ, बलवान छ भनेदेखि भाइहरूको चाहिँ सन्तान जन्मिन्छ अथवा भाइको सन्तानको कारणले गर्दाखेरि मनमा चाहिँ उच्च हौसलाहरू प्राप्त हुन्छ भनेर भने। हेर्नुहोस्, भाइको सन्तानसँग पनि लगेर कुरा जोडेको छ यहाँनिर। शुभफल, धनको संशय, सञ्चय, संशय होइन सञ्चय, सञ्चय भनेको सेभिङ, सेभ होइन, सेभिङ हो। अनि पशुहरूको वृद्धि, पहिला पहिलाको समयमा पशुधनहरूको वृद्धि हुनु पनि एक प्रकारले राम्रो लाभ मानिन्थ्यो। अब अहिलेको समयमा पशुधन नै छैन, त्यही भएर यो नहेरे पनि हुन्छ। अब गाउँघरतिर कोही मान्छेहरू हुनुहुन्छ पशु कृषि गरेर बस्नुभएछ भने उहाँहरूको चाहिँ विचार गर्न मिल्यो, नभएदेखि अहिले सहरी बजार एरियामा चाहिँ यो कुराहरू हेर्न आवश्यक छैन है, यो हामीले बुझिहाल्छौँ। यस लाभ, आनन्द आदि उसलाई चाहिँ प्राप्त हुन्छ भनेर भन्नुभएको छ पराशर ऋषिले। यदि दशेश मतलब बुधदेखि 6, 8, 12 मा बलहीन बृहस्पति छ भनेदेखि शरीरमा कष्ट हुन्छ, विकलता, विकलता भनेको अङ्गहीन या कुनै अङ्गमा पीडा आदि हैन, यस्तो खालको विकलता, स्त्री र भाइहरूसँग विषमता, विषमता भनेको चाहिँ असमझदारी हैन, विवाद। किन बृहस्पति र बुध हेर्नुहोस्, दुइटै एउटा बुद्धि एउटा ज्ञान हैन, अनि ग्रह नै बिग्रेको छ भने बुद्धि र ज्ञान नै गयो खेर, त्यस पछाडिबाट अनावश्यक अनर्गल कुराहरू चाहिँ बकबक गर्ने खालको भयो। त्यही तरिकाले चाहिँ बृहस्पति र बुधको चाहिँ दशाको चाहिँ यदि बुध बृहस्पतिमा बृहस्पति अशुभ छ भने यस्तो हुन्छ भन्दै हुनुहुन्छ पराशर ऋषिले है। विषमता र राजाको क्रोध, धनहानि, अचानक कलहको अवसरहरू हुन्छ रे, अचानक कलहहरू हुन्छ भन्न खोजेको थियो। असावधानी, असावधानी धेरै हुन्छ यस्तो बेलामा। पंक्षी अथवा ब्राह्मणबाट चाहिँ भय हुन्छ रे यो बेला, हेर्नुहोस्। पंक्षीबाट अथवा ब्राह्मणबाट भय हुन्छ अरे। पंक्षीको कुरा पनि आयो। पंक्षी भनेको बुध हो, हेर्नुहोस्, बुधले चराचुरुङ्गीलाई जनाउँछ, जति जनाउँछ ढुक्कैसँगले जनाउँछ। ब्राह्मण भनेको त स्वयं बृहस्पति नै भइहाल्यो है। त्यो भएको कारणले गर्दा बृहस्पतिमा बुधको अन्तर, सरी बुधमा बृहस्पतिको अन्तर्दशा पंक्षी या ब्राह्मणबाट भय हुन्छ, डर हुन्छ भनेर पराशर ऋषिले भन्नु स्वाभाविक हो है। यदि बृहस्पति दोस्रो या सप्तम भावको मालिक छ अथवा अन्य भावको स्वामी भएर दुई या सप्तम भावमा गएर बसेको छ, हेर्नुहोस् कस्तो स्पष्ट कुरा छ यहाँनिर। दोस्रो र सप्तम भावको मालिक भए नि हुन्छ या जुनसुकै भावको मालिक होस्, दोस्रो या सप्तम भावमा गएर बसेको छ। मैले भने त्यही भएर मैले भनिरहेको छु नि, जहाँसुकैको मालिक होस् त्यो कुराको अन्तर्दशा छ नि त, रेमेडी त्यो समस्या आइरहेछ, त्यो टाइम ह्यान्डल गर्न समस्या भइरहेछ भने त्यसको रेमेडी गरिदिनुहोस्। मैले यो भन्दै आएको नि होइन, पानी पर्यो है। अनि यस्तो अवस्था छ भने देह बाधा अर्थात् शरीर कष्ट हुन्छ।
शरीरमा चाहिँ अनेक किसिमको बाधा हुन्छ। बृहस्पति दोस्रो या सप्तममा छ या द्वितीय या सप्तमेश छ भनेदेखि बृहस्पतिमा बुधको अन्तर्दशा। त्यो भएको कारणले गर्दाखेरि हामीले यस्तो बेलामा के गर्नुपर्छ त भन्दाखेरि अब के गर्नुपर्छ, अब यहाँ सुन्नुहोस्। यसको शान्तिको लागि शिव सहस्र नामको या सहस्र रुद्राभिषेक गर्नुपर्दछ, शिव सहस्र नामको पाठ गर्नुपर्दछ अथवा सहस्र रुद्राभिषेक 1000 रुद्राभिषेक गर्नुपर्छ। अब दुईटामा के गर्ने, सजिलो के छ त्यही गर्ने। यो भन्नुको तात्पर्य कति सजिलो छ, भगवान शिवको एउटा नाम लिए बराबर एउटा रुद्राभिषेक गरेको फल मिल्छ भन्नु खोजेको क्या यो। तपाईँले भगवान शिवको 1000 नाम जप्नु र तपाईँले 1000 पटक रुद्राभिषेक लगाउनुमा बराबरी फल मिल्छ भन्नु खोजेको हो। कति स्पष्ट कुरा छ है। अनि गाई र भूमि र सुवर्ण दान गर्नाले सबै अनिष्टको शान्ति हुन्छ। गाई र भूमिको दान, मैले गाई दानको कुराहरूमा त धेरै पटक भनिसकेको छु कसरी हुन्छ गाई दानको। गाईलाई सेवा गर्ने, गाईलाई कुँडोको लागि पिठो आदि इत्यादि किनेर समय समयमा लगेर चाहिँ गाईलाई खुवाउनको लागि त्यहाँ गौ सेवा गर्ने मान्छेलाई लगेर दिने, त्यसरी पनि एउटा गौदानको चाहिँ महिमामा रहन्छ एउटा। अर्को एउटा भनेको चाहिँ यहाँनिर के छ, भूमिदान। भूमिदानको लागि मैले भनिसकेको छु, त कर्म विपाक संहितादेखि नै भनिरहेको छु। भूमिदान भनेको अशक्त, न असमर्थ होइन, त्यस्ता खालका कोही व्यक्तिहरू देख्नुभएछ भने 1-2 महिनालाई उनीहरूलाई कहिलेकाहीँ भाडा तिर्नको लागि सहायक पुऱ्याइदिने, त्यो पनि एउटा भूमिदानमा गनिन्छ। अर्को एउटा चाहिँ केमा गनिन्छ भन्दा त्यो आसनको दान, ब्राह्मणहरूलाई आसनको दान गर्नु पनि भूमिदान बराबरको हुन्छ। मान्छेको योग्यता अनुसार, योग्यता हुनेले भूमिदान गर्छ, योग्यता नहुनेले आसन दान गर्छ। आसन दान गर्नु पनि भूमिदान गरे बराबरको फल मिल्छ है। सुवर्णको दान भनेको सुवर्णको ठाउँमा आजभोलि पैसा आदि इत्यादि होइन, यस्तो खालको कुराहरू गऱ्यो भने यो चाहिँ शान्त हुन्छ भन्नुभयो पराशर। कति कति क्लियर कुरा छ, कुनै गाह्रो छैन। रेमेडी नै रेमेडीले भरिया छ पराशर होरा शास्त्र। रेमेडी गर्नुपर्छ, सबले गर्नुपर्छ है। अब लगभग लगभग सबैजनाको रेमेडी आइसक्यो क्या यहाँनिर, अब गर्नुपर्छ। अब शनिको अन्तर्दशा सिद्धाइदिइहालौँ। अब शनिको अन्तर्दशा थोरै छ, आज सकाइदिउँ यो। बुधमा शनिको अन्तर्दशा छ तथा शनि स्वोच्चगत छ, स्वक्षेत्री छ, केन्द्रगत छ, त्रिकोणगत छ, लाभ भावमा छ भनेदेखि चाहिँ कल्याण कार्यहरूमा वृद्धि हुन्छ, राज्यको अधिकार प्राप्त हुन्छ, मनमा एकदम धेरै उमङ्ग हुन्छ, घरमा पशुधनको वृद्धि हुन्छ, राम्रो स्थानमा चाहिँ उसले स्थान बस्नको लागि पाउँछ, ठाउँ पाउँछ, तीर्थ स्नानमा जाने ओर्ने खालको सुयोग बनेर आउँछ। मतलब शुभ अवस्थामा छ भने शुभ फल दिन्छ। तर बुध शनि के हुन्छ, माइन्ड डल हुन्छ है। बुध शनिमा एकदम प्रेसर आउँछ, कामकाजको प्रेसर हुन्छ, कामकाजमा कागजातको कुराले गर्दाखेरि समस्या हुन्छ बुध शनिमा। किन शनि भनेको कामकाज भयो, बुध भनेको कागजातको कुरा हो। कागजातको कुराले गर्दा प्रेसर हुन्छ बुध शनिमा जहिले पनि। दशाको प्याटर्न मैले एउटा सरल तरिकाले बुझ्ने तरिका भनिदिइरहेको छु, अरू धेरै कुराहरू नि आउँछ। बुध भनेको भाइ बहिनी पनि मिल्छ, बुध भनेको तपाईँको पढाइ पनि हो, बुध भनेको तपाईँको सन्तान पनि हो, शनि पनि सँगै आइरहेछ। त्यो कुराले गर्दाखेरि प्रेसर भइरहेछ, टेन्सन भइरहेछ, तनाव भइरहेछ। बुध शनिको प्याटर्न नै त्यही हो, फलो नै त्यही गर्नु बुध शनिलाई। अब शनि यदि अष्टम या बाह्रौँ भावमा छ, लग्न या दशापतिदेखि चाहिँ अष्टम या बाह्रौँ भावमा छ भने शत्रुहरूद्वारा अनेक कष्ट हुन्छ, स्त्री पुत्रादिबाट पीडा हुन्छ, बुद्धि भ्रष्ट हुन्छ। यो कुरा मैले भन्नै परेन। त्यही भएर एउटा किताब छ, त्यो किताब प्रत्यक्ष प्रश्नावली भन्ने किताब हो। त्यो किताबको के भनेको छ भने अष्टम स्थानमा बुध र शनि छ भनेदेखि जातकले चाहिँ सुसाइड एटेम्प गर्छ भनेको छ क्या, आत्महत्याको प्रयास गर्छ भनेर लेखाएको छ। अष्टम स्थान राम्रो होइन बुध शनिको लागि है। अनि त्यस पछाडिबाट अब यो कस्तो बेला गर्छ भन्ने पनि एउटा योग हुन्छ। राधे राधे, नमस्कार। यस्तो खालको हुन्छ है, पीडा हुन्छ, बुद्धि भ्रष्ट हुन्छ, बन्धुहरूको सहयोगी बन्धुहरूको हानि हुन्छ अरे, जसले सहयोग गरिरहेको थियो त्यो व्यक्तिलाई असर हुन्छ, हानि हुन्छ, कार्यहीन हुन्छ, मनोविकार हुन्छ, मनोविकार स्वाभाविक हो। विदेश गमन हुन्छ, विदेश गमन हुनुलाई पनि शुभ मानेको छैन, हेर्नुहोस् है, बारम्बार आएको छ यो है। दुःस्वप्न भनेको नराम्रो सपनाहरू देख्नेवाला हुन्छ, सपनाहरू राम्रो आउँदैन है। यदि शनि कुण्डलीमा दोस्रो या सप्तम भावको मालिक भएर बसेको छ भने अपमृत्युको भय हुन्छ। अनि त्यस पछाडिबाट यो दोष शान्ति गर्नको लागि मृत्युञ्जयको जाप गर्नुपर्छ, कालो गाईको अथवा भैँसीको दान गर्नुपर्छ, जसले गर्दाखेरि आयु र आरोग्यको वृद्धि हुन्छ। इति बृहत् पराशर होरा शास्त्रे नेपाली व्याख्यायाम बुधान्तर्दशा फलाध्यायः षष्टितमः। अध्याय 60 समाप्त। अध्याय 60 हामीले समाप्त गर्यौँ। अध्याय 61 अब हामीले सोमबारबाट प्रारम्भ गर्छौँ। भोलि म लाइभ आउँदिनँ, मैले जानकारी गराएँ। आइतबार हामी ग्रहणकै विषयमा चर्चाहरू गर्छौँ, भगवतीको विषयमा चर्चा गर्छौँ र अन्य दुई चारवटा टपिकहरूको विषयमा चर्चा गर्छौँ। यो मैले जानकारी गराइहालेँ है। ल, अब बुधसम्मको दशा सकियो। तपाईँहरू रेगुलर रूपमा जो जो आइराख्नु भएको छ, तपाईँहरूले आफ्नो अनुभवहरू कुनै ग्रहको महादशा कटेर सकिसकेको छ भने त्यो महादशामा के कस्ता खालका चाहिँ विशेष रूपले अनुभवहरू प्राप्त गर्नुभयो, त्यो अनुभवहरू केही छ भनेदेखि कमेन्टको थ्रुबाट तपाईँहरूले हामीलाई सेयर गर्न सक्नुहुन्छ, अथवा केही प्रश्न छन् बिपिएचएस भित्रबाट भनेदेखि तपाईँले सोध्न सक्नुहुन्छ। अब हामी एकछिन आधी घन्टा, अब लगभग हामीसँग आधी घन्टा छ, त्यस पछाडि अनि हामी इन्ड गर्छौँ। ल, अब केही छन् भनेदेखि कुराकानी अब हामी सुरु गरौँ है त। ल, दशा अन्तर्दशाको हामीले प्याटर्न बुझिहाल्यौँ। दशा अन्तर्दशामा हामीले के कस्तो खालको गर्नुपर्छ भन्ने कुराहरू थाहा पाइहाल्यौँ। दशा अन्तर्दशामा हामीले कस्ता खालका शुभ अशुभ अवस्थाहरू हुन सक्छन् भन्ने कुरा थाहा पाइहाल्यौँ होइन। यी सबै कुराहरूको चाहिँ अब हामीले चाहिँ के गरौँ त, एउटा प्याटर्न बुझौँ। त्यो भएको कारणले गर्दाखेरि अब केही प्रश्नहरू छन् भनेदेखि गर्नुहोला।
हजुरहरूको त चल्न छोड्यो भन्नुभएको थियो है फेसबुक?
मेरो त फेसबुकै चलेको थिएन, बिहान एकछिन यसो चेक गरेको थिएँ, चलेको थिएन मेरो।
मेरो त चलि पो आएको छ, भर्खरै हेर्दैछु म।
ए होला होला, मेरो त चलेको छैन। मैले त त्यही भएर त्यतातिर त्यति वास्तै गरेको छैन। दिउँसो चाहिँ एकैछिन म भिपिएन कनेक्ट गरेको थिएँ, अनि पछि फेरि छोडिदिएँ।
कृष्ण राधे।
केही प्रश्न छ? प्रश्न छैन भने गफ गरौँ अब होइन।
बरु तलको मान्छेले आज टपिकमा केही छ भने प्रश्न गर्नु है आजकै बुधमा।
हो, र एउटा जानकारी पनि गराइहालेँ। आज मैले युट्युबमा राहुको टेक्निक दुईवटा कुण्डली सहित राखेको छु।
ए अँ।
त्यो तपाईँहरूले चाहिँ अब लाइभ पछाडि गएर हेर्न सक्नुहुन्छ।
ए
एकदमै युजफुल टेक्निक छ, भोलिको दिनमा कुण्डली हेर्दाखेरि काम लाग्ने टेक्निक छ, राम्रो टेक्निक छ है। नेट कम्पनी अनुसार नि फरक हो, नेट कम्पनी अनुसार पनि फरक पर्छ त्यो। कुन कुन नेट, जस्तै वर्ल्ड लिङ्क लगभग लगभग डाउन भइसकेको छ वर्ल्ड लिङ्कबाट।
ए
अनि त्यस पछाडिबाट उयो भाइनेट पनि अलिअलि कमजोर भएको छ।
यो त अस्ति।
सिजी नेट चाहिँ मैले अलि थाहा पाइनँ, तर त्यो एनटिसीको जुन नेट छ नि, एनटिसीको चाहिँ डाटा ट्याक्कै बन्द भइसकेको छ, एनटिसीको नेट चाहिँ बन्द भएको छैन। अब अहिले त भइसक्यो होला, तर अघि न 5-6 बजीसम्म भएको थिएन क्या है। अब सकेसम्म दसैँ तिहारको बिचमा बिपिएच सिद्धिन्छ कि, अथवा तिहारको बिचमा नसिद्धिए पनि कार्तिक महिनाभरिसम्ममा चाहिँ बिपिएच सकिन्छ भन्ने मैले एउटा टार्गेट बनाएको छु। अब त्यस पछाडिबाट अनि हामी प्रश्नोत्तरहरू त्यसलाई बढी जोड दिन्छौँ, किन भन्दाखेरि प्र्याक्टिस गर्नु पर्यो, कुण्डलीहरू ल्याउनु पर्यो, 5वटा कुण्डली मिनिमम खोज्नु पर्यो। अब दिनदिनै आइराख्नु भएछ भने पछाडि त खोज्नु पर्यो, हेर्नु पर्यो नि त, के गरी प्याटर्न चलिरहेछ, दशा हेर्नु पर्यो, के चलिरहेछ, दशा अनुसार अहिले यत्रो पढिसक्यौँ हामीले, के के भइरहेछ बुझ्नु पर्यो। बोल्न खोजेको कुरा बोल्न नसक्ने र बोल्न खोजेको तात्पर्य नबुझ्ने के कारणले गराउँछ भन्दा यो तृतीय भाव नै बिग्रिन्छ। तृतीय भावकै कारणले गर्दाखेरि हुन्छ। थर्ड हाउस भनेको तपाईँको सबकन्सियस ब्रेन। तृतीय भावमा केतु छ भनेदेखि यसो विचार गर्नु, यो मान्छेलाई जति सम्झाइ लाग्दैन, कुनै कुनै केस छोडेर। किन तृतीय भावमा केतु छ, तृतीय चाहिँ उच्च राशिमा गएर बस्थ्यो, अथवा तृतीय भावमा केतु छ, उच्च ग्रहले तृतीयलाई हेर, तृतीयको केतुलाई हेरिदियो, अथवा उच्च ग्रहसँग नै या सोग्री ग्रहसँग नै तृतीयमा केतु बस्थ्यो, त्यो हो भने चाहिँ जसो तसो ठिकठाक हुन्छ। त्यो कन्डिसनबाट दायाँ बायाँ लागेको छ भनेदेखि तृतीयको केतु छ भनेदेखि यो मान्छेलाई 15 चोटि एउटा कुरा सम्झाउनु, 16औँचोटिमा फेरि बिर्सिन्छ। यो प्याटर्न जहिले पनि हुन्छ। थर्ड हाउस केतु, किन सबकन्सियस ब्रेन तृतीय भाव तपाईँको त्यसले असर गर्छ है। मङ्गल राहु मेषमा छ भनेपछि त्यो त रिसाले नै गर्दाखेरि हो, यसले नसम्झेको होइन कि यसले सम्झिन नचाहेको हो, सम्झिन नचाहेको। मङ्गल राहु तृतीय भावमा छ भनेदेखि भाइ बहिनीले पैसा चोर्छ, 100% हो। अब भाइ बहिनी छैन भने छिमेकले। है। हाँस्नुभयो त काव्यजी है। अब प्रेडिक्सनै, अब प्रश्न सोधेपछि उत्तर दिनुपर्छ है। अनि मङ्गल राहुले चाहिँ के गर्छ भन्दाखेरि जुन भावमा बसिरहेछ त्यो भाव रिलेटेड जुन सम्बन्धी नातागोता हुन्छ तिनीहरू पनि क्यान्सर लागेर बितेको ओरेको केसहरू हुन्छ क्या, जति हुन्छ। यो कुरा जानिराख्नु। एकजना लेडिजको कन्या राशिको मङ्गल केतु तृतीय भावमा थियो, यसरी मङ्गल राहु, उसको भाइ चाहिँ क्यान्सरले बितेको हो क्या। मङ्गल राहु क्यान्सर। राहुले चाहिँ खासमा यो राहु भनेको एल्युमिनियमले बनेको जति पनि भाँडा छ नि त्यो राहु हो क्या। अङ्ग्रेजहरू इन्डियामा आउँदाखेरि चाहिँ एल्युमिनियमको भाँडाहरू बनाएर त्यो जेलरहरूलाई, जेलमा बसेका जो मान्छेहरू हुन्छ तिनीहरूलाई चाहिँ खुवाएर, त्यतिखेर त एकदम कडा एल्युमिनियम प्रयोग गरेर क्या, त्यही एल्युमिनियममा बनाएको खानाहरू खुवाएर त्यसको चाहिँ स्लो पोइजनको रूपमा चाहिँ त्यसले प्रभाव हुने भएर चाहिँ त्यसैको प्रभावले उनीहरू मरुन् भनेर एल्युमिनियम चाहिँ त्यसरी सुरु गरे हो। लास्टमा चाहिँ के भइदियो भन्दाखेरि देश विदेश नेपाल जहाँ तै एल्युमिनियमको भाँडा चल्थ्यो कि। तपाईँ हामीले नै प्रयोग गर्छौँ, किचनमै हाम्रो पनि प्रयोग गर्छौँ, यहाँ त प्रयोग नगर्ने भन्ने त छैन, तर त्यो चाहिँ स्लो पोइजन हो। अर्थराइटिसदेखि लिएर अहिले जति पनि प्रब्लमहरू भइरहेको नि मान्छेलाई म्याक्सिमम् यो प्रेसर कुकरको कारणले गर्दा भएको छ कि वास्तवमा भन्ने हो भने है। विशेष गरी माटोको भाँडा नै राम्रो हुन्छ, स्टिलको भाँडा बहुत राम्रो, एल्युमिनियमभन्दा त सयौँ गुणा राम्रो स्टिल है। त्यस्तो हुन्छ। त राहु भनेको चाहिँ एल्युमिनियमको जति पनि भाँडा छ त्यो सबै राहु। तपाईँको किचनमा छ भनेदेखि चाहे त्यो खाना बनाउने प्रेसर कुकरदेखि लिएर होस्, चाहे त्यो खाना खाने थालै किन नहोस्, सबै यो के हो त, यो राहु हो, कम्प्लिट राहु हो यो है। त्यो राहु र मङ्गल हुनु भनेको चाहिँ एक प्रकारले के पनि बुझ्नु भन्दाखेरि मङ्गल भनेको जग्गा जमिन भूमिको भूसम्पत्ति हो मङ्गल भनेको है। अनि भूसम्पत्ति भनेको बाबुबाजेले प्रयोग गरेको जुन भूमि छ, सम्पत्ति छ, जमिन छ, त्यो तपाईँको ठाउँ आउँछ ट्रान्सफर भएर। त्यही भएर मङ्गलले पनि हाम्रो पूर्वजलाई जनाउँछ, एउटा सबभन्दा ठुलो कुरा। ए म्युट गर्नु होला। अर्को एउटा के भन्दाखेरि मङ्गल ग्रहले ल भूमि त आएन, भूमि आएन ल मानिदिउँ, रगत, तपाईँको शरीरमा जुन रगत बगिरहेछ, रगत चलिरहेछ, रगत आइरहेछ, रगत जुन तपाईँको शरीरमा छ, रगत मङ्गलको कारक हो। रगत कहाँबाट आयो त? बाबुबाजेबाटै आएको हो, तपाईँको शरीरमा भएको हो। त्यो भएको कारणले गर्दाखेरि मङ्गलले ज्योतिष हेर्नु है, ज्योतिषशास्त्रमा नभनिएको तर वास्तविकता मङ्गलले पनि पितृलाई जनाउँछ। त्यही भएर दशमको मङ्गललाई कुलदीपक, यो कुललाई बत्ती बालिदिने हो क्या त्यो कुलदीपक भनेर यसको सन्तान हुन्छन्, कुलको चाहिँ के अरे यसको सन्तान भएर चाहिँ यसको वंश अगाडि बढ्छ भन्ने अर्थ लगाइयो, त्यो अर्थ होइन कुलदीपक भनेको। दशममा मङ्गल भएको मान्छेको छोरा नभएको केस म तपाईँहरूलाई 15-20 वटा कुण्डली देखाइदिन्छु। कुलदीपक भनेको त्यो होइन, कुलदीपक भनेको कुलको पितृको चाहिँ उसले पितृको कृपाले गर्दाखेरि यसको दशममा मङ्गल आयो, जसको कारणले गर्दाखेरि यसले पितृको कुनै एउटा छुटेको कर्म छ, जुन कर्म चाहिँ यसको थ्रुबाट त्यो फुलफिल हुनेवाला छ, त्यही भएर कुलदीपक भएर आएको हो त्यो।
पितृलाई बत्ती बालिदिने खान भन्ने खालको जस्तो योग हो। त्यहीँबाट उसको चाहिँ छोरा हुन्छ भनेर चाहिँ यसको छोरा हुन्छ, यसको कुल परम्परा, यसको वंश अगाडि बढ्छ भनेर कुलदीपक भएको होइन त्यो। मङ्गल हो, त्यही भएर पितृसँग कनेक्ट छ। यदि मङ्गल कुण्डलीमा राहुसँग बस्यो, शुभ ग्रहले कहीँबाट बृहस्पति, किन शुभ ग्रह भनेको बृहस्पति नै हो एउटा, अलिकति बलवान बृहस्पतिले कहीँबाट पनि मङ्गललाई दृष्टि दिएन भनेदेखि एउटा कुरा विचार गर्नुहोस्, पूर्वजले राहुसँग बसोस् चाहे केतुसँग बसोस् चाहे शनिसँग बसोस् मङ्गल, पूर्वजले जग्गा जमिनसँग सम्बन्धित कुरामा गल्तीहरू केही न केही गर्नुभएको छ, त्यही भएर यसको कुण्डलीमा यो आयो क्या। बाबुबाजेले त्यहाँ गल्ती गरेका छन्, अब भोग्नु पर्यो यसले, भोग नभई त जाँदै जान्न, यसले भोग्छ। मङ्गल खराब हुनु भनेको बाबुबाजेले केही न केही गलत गरेका छन्, बाबुबाजेले कहीँ न कहीँ रगत दूषित गरेका छन्, होइन? मङ्गल त रगत हो, होइन? त्यस्तो खालको तरिकाले हेर्नुपर्छ मङ्गल खराब हुनु भनेको। छैन केही प्रश्न छैन? निज भएका सबैको के हो यो? पूर्वजन्ममा केही दोष रे? पूर्वजन्ममा त निज नभए पनि दोष हो हजुर। तपाईँको पूर्वजन्ममा तपाईँ दोषी हुनुहुन्न थियो या तपाईँ निश्चल हुनुहुन्थ्यो भनेदेखि तपाईँको यो जन्मै हुँदैन थियो कि। यहाँ पृथ्वीमा जन्म लिएका सम्भव भएका जति पनि प्राणीहरू छौँ यो सबै पूर्वजन्ममा कुनै न कुनै भोग भोग्नको लागि आएको हो हामी। यसमा त दुई मत नै नराख्नुहोस्, यो त स्पष्ट विचार हो। तपाईँले पनि मैले पनि, इभन मैले पनि, म चाहिँ कुन छ होइन जन्मिसकेको छु, सिद्धिहालेँ जन्मेपछि। कुनै पुण्य कर्म नै गरेका छौँ जुन कर्मले गर्दाखेरि हामीलाई सत्सङ्ग गर्न मिलिरहेछ, भगवान्को चर्चा गर्न मिलिरहेछ, भगवान्को भक्तहरूको सङ्गत भइरहेछ, ज्ञान गुणका कुराहरू सुन्न पाइराखिया छ, कुनै पुण्य कर्म नै गरेका थियौँ, त्यो भएर यो आयो। तर त्यो अलिअलि कुनै कुनै केही न केही तडक भडक दायाँ बायाँ केही पनि गरेका छौँ कि जसको कारणले गर्दाखेरि त्यो पनि दुइटै कम्प्लिट रूपमा भोग्नुपर्छ, भोग्नै पर्छ। मान्छेले चाहिँ भन्छ होइन, मान्छेले यसलाई अलिकति गलत अर्थ लाउन सक्छ, तर गलत अर्थ लगाइदिएर मात्र हुँदैन कि। शास्त्रले के भन्छ भन्ने कुरा नि ढुक्क हुनुहोस्। तपाईँ पूर्वजन्ममा चाहिँ एकदम पुण्यात्मा हुनुहुन्थ्यो भनेदेखि तपाईँको चाहिँ मोक्ष नै हुन्थ्यो
भनेपछि सबजना पापी हुनुहुन्छ।
है। त्यस्तो हुन्छ। हामीले यसरी हेर्नुपर्छ है। डबल ट्याप गर्दै गर्नु होला। अब केही छ केही भन्नुपर्ने? दिवाकरजी केही बोल्नुहोस् न, म धेरै बेर बोलेँ जस्तो लाग्यो मलाई
ए हो, ए के छ
है।
भन्नुपर्ने त
आजको सूत्र त्यही भयो है, मङ्गल ग्रहको। मङ्गल ग्रह पाप प्रभावमा छ भने हेर्नुहोस्, मङ्गल ग्रह मानिलिउँ ल दोस्रो भावमा आयो, एकछिनलाई दोस्रो भावमा मङ्गल ग्रह आयो, कोसँग?
मङ्गल
राहुसँग।
राउस ल्यान्ड फ्रड।
यसको फ्यामिलीमा धोकाधडी, चिटिङ सारा संसार भइरहेछ पैसाको निहुलाई लिएर। किन दोस्रो भाव त पैसा पनि हो, दोस्रो भाव परिवार पनि हो। मङ्गल ग्रह खराब भयो नि त, त्यो भएको कारणले मङ्गल खराब भइसकेपछि अब के भयो त भन्दाखेरि बाबुबाजेले केही न केही त्यहाँनिर गल्ती गरेका छन्, त्यही भएर मङ्गल खराब भएर आयो। यसलाई चाहिँ दुई मत दुई जतिसुकै सोझो व्यक्ति हो, यसको फ्यामिली ब्याकग्राउन्ड एकदमै राम्रो हो भन्नुहुन्छ भने पनि म मान्दिनँ कि, त्यति कुरा पक्का छ। हिस्ट्री चाहिँ केलाउनै पर्छ हामीले जहिले पनि, केही न केही त्यहाँनिर दोष, केही न केही त्यहाँनिर प्रभाव, खोट त्यहाँ पर्छ पर्छ। राहुसँग आउनु परिवार, दोस्रो भाव त परिवार हो, तृतीय भावमा मङ्गल राहु आयो, खराब भयो तृतीय भाव, भाइ बहिनी छिमेक आदिको सम्बन्ध। हेर्नुहोस् न कस्तो झगडा पर्छ छिमेकसँग, ताल पऱ्यो भने तँलाई हानिदिन्छु भनेर हतियार उठाउने खालको झगडा पर्छ। कि मङ्गल राहु नै आएपछि त मङ्गल राहुले त हतियार पनि भन्छ, त्यो तरबार, तरबारभन्दा पनि त्यो खुकुरी भन्छ नि, खुकुरी, खुकुरी त मङ्गल हो, खुकुरी त अरू कुनै पनि ग्रहै होइन, खुकुरी त सिधा सिधा मङ्गल हो। अलिकति खुकुरी भन्दा अलिकति ठुलो खालको, तर तरबार जतिको लामो पनि होइन, खुकुरी भन्दा सानो पनि हुन्न, अलिकति ठिक्क खालको एउटा हतियार जस्तो हुन्छ नि।
चुप्पी चुप्पी हुन्छ नि, त्यो ठिक्क खाले त्यो
चुप्पी पनि अलिक सानो हुन्छ, चुप्पी अलिक सानो हुन्छ क्या हो,
त्यो फलामको।
खुँडा जस्तो भन्छ नि मान्छेले होइन, खुँडा हो, बस त्यो चाहिँ हो खुँडा, ठ्याक्कै खुँडा।
अँ, खुँडा जस्तै हुन्छ त्यो ठिक्कको खुँडा।
मङ्गल राहु भनेको खुँडा हो। त्यही भएर त नवम भावमा हो, पहिला पहिलाको जमानामा नवम भावमा मङ्गल राहु हुँदाखेरि चाहिँ क्षेत्रीय परिवारमा जन्मिएको कोही मान्छे छन् भने उनीहरू त जहिले पनि राजयुद्ध युद्धहरू गर्थे। क्षेत्रीय परिवारमा गर्ने मान्छेले के युद्धमा विजय प्राप्तिको लागि के गर्नु पर्यो त? नवम भावमा मङ्गल राहु हुँदाखेरि देवीको मन्दिरमा खुँडा चढाइन्थ्यो पहिला पहिलाको समयमा। हेर्नुहोस् कति भारी ऊर्जा छ, हेर्नु न कति लिएर बसेको छ मङ्गल राहु। देवीको मन्दिरमा चढाउँथे, त्यो गर्थे क्या पहिला पहिला।
हो नि,
अहिले पो छैन, अहिले त त्यो न कसैले गरे पनि थाहा छ, न के हो भन्ने पनि थाहा छैन, न युद्ध भन्ने थाहा छ, भाला अब सबै कुराहरू आउँछ।
थाहा नै छैन। अब त्यो राहु, त्यो ऊर्जा पनि देवीकैमा आइसकेपछि त्यो मङ्गल राहु पनि थामिन्थ्यो, सही ठाउँमा जान्थ्यो ऊर्जा।
खड्ग हो, त्यो ऊर्जा सही ठाउँमा जान्थ्यो क्या, त्यस्तो हो नि त। र नवम भावमा मङ्गल राहु छ भने यसले धर्मको न्युमा हतियार उठाएकै हुन्छ, यसमा दुई मत नै छैन। र मङ्गल राहु नवममा आएपछि बाबुबाजेले जग्गा जमिनको रूपमा अब त्यो त छ नि।
मङ्गल राहु 11 हाउस, मङ्गल राहु 11 हाउस। अब तपाईँको तलब कसैले नदियो त तपाईँ उठाउनुहुन्छ होला, फिर्ता नगरेर।
मङ्गल केतु छ भने चाहिँ बिचरा पाउनु पर्ने तलब पनि रुएर लिनुपर्ने हुन्छ, आफ्नै तलब आफ्नै मेहनत पनि पक्का हो, दुई मात्रै छैन। मङ्गल राहु छ भने त तैँले नदिने, मलाई त टाइममा चाहियो, टाइममा चाहियो मलाई, एक दिन ढिलो चाँडो हुनुहुन्न, मेरो मिहिनेत हो, मलाई चाहियो।
दिन्छस् कि फेरि, दिन्छस् कि फेरि भन्ने। मङ्गल राहु म तिमी बिना बाँच्नै सक्दिनँ बनाइदियो शिवज्योतिजी, तिमी अरूको हुन पाउँदिन भनेर।
मङ्गल राहु चाहिँ अब फिफ्थमा, इलेभेन्थमा, थर्डमा भनेर नसोध्नु न हजुर। मङ्गल राहुले एउटा काम गर्छ भनेर एउटा प्याटर्न भनिसकेपछि अब त्यो प्याटर्न लिने हो। मङ्गल राहु भनेको मैले भने न अशुभमा, अशुभभन्दा अशुभमा मङ्गल राहु भनेको क्यान्सर हो, 100% हो होइन। शुभमा पनि अलिकति मङ्गल राहुले लड्नु पर्ने ठाउँमा लड्छ। बाबुबाजेले केही न केही गल्ती गरेका छन् जसको कारणले गर्दा मङ्गल राहु आएको, जग्गा जमिन रिलेटेड गल्ती गरेका छन्, त्यत्तिकै त्यो मङ्गल राहु त्यहाँ आउँदै आउँदैन पञ्चम घरमा है। जुनसुकै भावमा आओस् न, त्यसले त्यो काम गर्छ क्या। अब भावसँग सरोकार छैन, भावसँग सरोकारै छैन, सूत्र दिशा यहीँ प्रयोग गर्नुहोस् है। त्यही भएर त मङ्गल राहुलाई अङ्गारक योग भनेको त अङ्गार हो नि त यो त। अब अङ्गारलाई तपाईँले के गर्नुहुन्छ? अङ्गारलाई तपाईँले अलिकति राम्रोसँग चाहिँ तपाईँले ऐना फुक्नुहुन्छ भनेदेखि खाना नि पाक्छ होइन। अब मङ्गल राहुलाई तपाईँले अलिकति राम्रोसँग चलाउन जान्नुभयो भने त्यही अग्निले के गराइदिन्छ, त्यही अङ्गारले घरलाई नै जलाइन्छ। हतियार पनि त्यही हो, हतियार र आगो हो क्या। हतियार र आगो चलाउन जान्नेले हतियार चलायो तरकारी आदि इत्यादि काट्नको लागि प्रयोग गर्छ किचनमा होइन। चलाउन नजान्नेले त जसलाई पनि तेर्साएर ओइ भनेर न्यु खोजिहाल्छ, अथवा चाहिँ चलाउन जाने भने उसले आफैले आफैलाई घात गर्छ। आगो पनि त्यही हो, आगो चलाउन जान्नेले मजाले किचनमा चाहिँ खाना बनायो ओऱ्यो होइन, आगो चलाउन नजान्नेले घर होला, त्यही हो। उपाय म यहाँ बताउँदिनँ, उपाय यहाँ मैले बिपिएचएसमा जे उपाय बताएँ त्यो उपायभन्दा म बाहिरको उपाय बताउँदिनँ है।
अनि मङ्गलको कन्जक्सन बृहस्पतिसँग भयो भने राम्रो हो विशेष।
अब विशेष रूपले चाहिँ
विशेष रूपले सूर्यसँग बृहस्पतिसँग भने ठिक छ, अन्य ग्रहहरूसँग भने ठिक ठिकै हो, त्यति राम्रो
बृहस्पतिको पनि मङ्गललाई दृष्टि राम्रो, युक्ति भन्दा पनि दृष्टि नै
दृष्टि राम्रो, युति भन्दा।
मैले अहिलेसम्म मेरो एनालाइसिसमा र मैले खोजेको अनुसन्धान गरेको कुरामा चाहिँ मैले मङ्गल र बृहस्पतिको युक्ति पनि मैले त्यति खास त्यति विशेष फल दिने चाहिँ देखाएको छैन, त्यति राम्रो फल दिने। जुन भावमा बसेको छ त्यो भावलाई असर गरेकै छ, नकारात्मक रूपले असर गरेको छ मङ्गल र बृहस्पतिसँगै हुँदाखेरि। मङ्गलको कन्जक्सन कुनै प्लानेट ठिक हुँदैन। मङ्गलको कोसँग ठिक हुन्छ? यस्तो हुन्छ, लग्नेशसँग शुभ भावमा, लग्नेश चाहे जेसुकै होस्, चाहे शनि नै किन नहोस्, लग्नेशसँग शुभ भावमा र शुभ राशि मित्र आदि राशिमा शुभ अवस्थामा कि त्यो बेलामा चाहिँ समहाउ मङ्गल कहीँ न कहीँ ठिकठाक हुन्छ। लग्नेशसँग मङ्गल बस्दा फेरि लग्नेश शनि छ, मङ्गल र शनिको युक्ति छ लग्नमै मानौँ, त्यो त राम्रो भयो एक प्रकारले, लग्नेशसँग बस्नुको कारणले गर्दा राम्रो भयो। तर मङ्गल शनिको युक्तिको पनि त आफ्नै फल छ नि, दुइटै फल आउँछ कि त्यहाँनिर। दुइटै फल आउँछ। मङ्गल त झगडा हो नि त, मङ्गल त कहाँ जहाँ गयो त्यहाँ झगडा पनि पर्ने, ब्याकअप चाहिएन। शुद्ध बोली वचन सुधारको लागि के, शुद्ध बोली वचन सुधारको लागि रेमेडी तपाईँले गर्नुहुन्छ भनेर प्रतिज्ञा गर्नुहोस्, भगवान्सँग बसेर साक्षी राखेर कसम खानुहोस्, अनि मात्र म भन्छु। तपाईँले गर्नु हुँदैन भनेदेखि म त्यो रेमेडी दिन्न, किनभने त्यो नगर्नेलाई रेमेडी दिएर काम छैन कि। गर्छु भन्ने तपाईँले प्रतिज्ञा गर्नु, भगवान्कै अगाडि बसेर साक्षी लिएर चाहिँ अब प्रतिज्ञा गर्नुहोस्, तब मात्र म दिन्छु। रेमेडी भनेको जहाँ जति, नमस्कार नमस्कार महावास्तुजी नमस्कार। रेमेडी भनेको जति बेला पनि जहाँ पनि जुन पनि बेलामा त्यसरी दिने कुरै होइन है। मङ्गल र शुक्र इन फिफ्थ हाउस जुनसुकै राशिमा हो नि।
तपाईँहरूको यो सकेपछि म 2 मिनट तपाईँको लिन्छु है।
लगभग सिद्धिनै लागिसक्यो आजको टाइम अनुसार।
अच्छा, त्यस नक्षत्र जे हुन्छ जस्तो, एक मिनट, दुईटा मोबाइल छैन मेरो हातमा अहिले। म बोल्छु अनि अर्कोमा गएर देखे पनि बोल्ने मिल्छ मिल्दैन होला यसमा?
मिल्दैन, सुनिँदैन आवाज।
एकैछिन म ल्यापटप खोल्छु।
र विष्णु सहस्र नाममा चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ, विष्णु सहस्र नाममा चाहिँ 1000वटा, 1000 होइन, 100, टोटलमा त 142वटा जति आसपासको श्लोक छ। तर जहाँबाट चाहिँ विश्वम विष्णुर वषट्कारो भूत भव्य भवत प्रभु भन्ने जुन श्लोकबाट सुरु हुन्छ र त्यो श्लोकदेखि अन्तिममा चाहिँ गएर सर्वप्रहरणायुध ओम नमः इति त्यहाँ एउटा आउँछ। त्यस पछाडि त्यहाँभन्दा मुनि चाहिँ वनमाली गति श्राङ्गी सङ्ख्य चक्री चनन्दकी श्रीमन नारायणो विष्णुर वासुदेव विरक्षतु, वासुदेव विरक्षतु ओम नमः इति। यहाँसम्म चाहिँ गन्दाखेरि 108 हुन्छ क्या। त्यो 108मा चाहिँ तपाईँको नारायणको नामको अक्षर जहाँ पर्छ, जतिौँ अक्षर जहाँ पर्छ त्यो अक्षर त्यहाँ विश्वम विष्णु वषट्कारबाट गन्दै जाँदाखेरि चाहिँ तपाईँको जस्तै मानिलिउँ स्वाति नक्षत्रको चाहिँ पहिलो चरणमा तपाईँको नाम पऱ्यो भनेदेखि स्वाति नक्षत्र कतिौँ नक्षत्रमा पर्छ? लगभग 15औँ नक्षत्रमा पर्छ होइन। 14 चौको कति हुन्छ त्यहाँ जाने, अनि ठ्याक्क त्यतिभन्दा एक स्टेप अगाडि त बढ्नु पऱ्यो, किनभने स्वातिको पहिलो चरण पनि त त्यहाँ भेटाउँछ। कहाँनिर पर्छ त्यसलाई चाहिँ तपाईँले दैनिक नित्य रूपमा चाहिँ तपाईँले चाहिँ के गर्नु पऱ्यो, पाठ गर्नु पऱ्यो। यो त मैले अस्ति नै दिइसकेँ विष्णु सहस्र नाममध्ये विष्णु सहस्रनाम सबै पाठ गर्ने, त्यसलाई चाहिँ तपाईँले दिनमा 11 चोटि अथवा 28 चोटि अथवा तपाईँले 32 चोटि चाहिँ पाठ गर्नु पर्यो। यो त विष्णु, यो त आफ्नो जन्म नक्षत्रको पाउलाई ठिक पार्नको लागि एउटा रेमेडी हो। त्यो हरेक व्यक्तिले गर्दा हुन्छ। यसको लागि चाहिँ कसैले केही सोच्नु पर्दैन। गर्ने इच्छा भएको मान्छेले राम्रो दिन राम्रो मुहूर्त छानेर सुरु गर्दा हुन्छ है। हजुर हजुर।
उमेश गुरु, तपाईँहरू जस्तो नक्षत्र पढाइरहेछ होइन, जस्तो अश्विनी भरणी नक्षत्र यस्तो सबै लाइनमा 27 नक्षत्र छ। त्यो 27 नक्षत्रले 9बाट डिभाइड गरेपछि 3वटा भयो होइन। हरेक नक्षत्र, फर्स्ट नक्षत्र केशुर चमरा गुजबु होइन, सिक्वेन्स हो। केशुर चमरा गुजबु, केशुर चमरा गुजबु नाम त सुन्नुभयो होला होइन? सिक्वेन्स हो हाम्रो एस्ट्रोलोजीको, प्लानेट्सको सिक्वेन्स हो। तो अश्विनी नक्षत्र केतुको, भरणी नक्षत्र केशु शुक्रको, मैले त्यो नेपालीमा, अनि त्यसपछि सूर्यको, यस्तो गरेर लाइनबाट आउँछ होइन।
शुक्रको।
त्यो हाम्रो यसमा वेदमा पनि छ कि त्यो उसमा छैन? म महावास्तुको लजिकबाट भनिरहेको छु, हाम्रो वेदमा पनि छ त्यस्तो?
वेदमा चाहिँ यस्तो छ,
त्यसको तरिकाको देख्नेको तरिका यही भनेको छ।
वेदमा चाहिँ प्रयोग भएको छ, तर वेदमा चाहिँ कसरी प्रयोग भएको छ भन्दाखेरि वेदको जुन यो शाखाहरू छ नि, शतपथ ब्राह्मणहरू यताउता जुन अरू अरू प्रसङ्ग छ नि, हो त्यतातिर चाहिँ भेटिन्छ क्या यिनीहरूको प्रसङ्गहरू।
जस्तो अश्विनीको केतु नै हुन्छ, भरणीको
त्यसरी त छैन वेदमा, त्यसरी त आउँदैन।
ए अनि त्यसपछि देवता रेमेडीको हिसाबमा बताएको छ।
देवता चाहिँ आउँछ, नक्षत्रको देवता चाहिँ
देवता रेमेडीको लागि जस्तो अश्विनीको आपावस्था भुजङ, आपावस्था भुजङ, भरणीको यम, कृतिकाको शिखी, रोहिणीको ब्रह्मा।
अश्विनी कुमार, अश्विनीको सुन्नुहोस् न, अश्विनीको अश्विनी कुमार हो।
हजुर, अश्विनी
अश्विनी कुमारमा चाहिँ जो दुईजना अश्विनी कुमारहरू छन् त, तपाईँले जुन नाम लिनुभयो नि त्यो दुईजना अश्विनी कुमारहरूको नाम हो क्या।
हो। हजुर,
नासत्य र एकजना के भन्ने छन् क्या, दुईजना छन् क्या।
अश्विनी, अश्विनी कुमार। त्यसको दुईटा देवता छ, आपावस्था अनि भुजङ।
हो,
आपावस्था, आपावस्था हुन्छ नि, देवता रेमेडीमा छ। तपाईँ 45 देवता हेर्नुहुन्छ नि, त्यसमा लेखेको छ आपा अवस्था अनि भुजङ।
त्यो हेर्दैनौँ यतापट्टिबाट हामीले
त्यो वास्तुको होला त्यो त,
त्यो यसको रेमेडी हो, यो नक्षत्रको सँग रिलेटेड छ।
त्यो रिलेटेड होला, त्यो वास्तुको होला, तर त्यो त हामी त्यताबाट
महावास्तु
महावास्तुको सँग होइन, मतलब उहाँले केबी सरले पनि यत पिण्डे तत् ब्रह्मण्डीय, माथि जे समीकरण छ त्यही सेम टु सेम समीकरण तल छ।
जान्दैनौँ नि।
हामी नक्षत्र माथि खोज्छौँ, त्यो ठ्याक्क समीकरण नक्षत्रको तल पनि छ। त्यो तल राख्नेको समीकरण देखाउनु भयो छ कि छैन हाम्रो वेदमा?
होइन, त्यो त मैले बुझेँ, त्यो त
छैन, त्यसरी छैन।
मैले वेदमा त्यसरी छ, वेदमा त्यो तपाईँले भन्नुभएको जसरी छैन। वेदमा चाहिँ अश्विनी कुमारहरूको बारेमा छ,
ए हजुर हजुर हजुर, स्टोरी छ।
अनि त्यसरी बृहस्पतिको बारेमा छ, अनि त्यसरी चाहिँ अनि पुंसाको बारेमा पनि छ, लगायतको चाहिँ देवताहरूको बारेमा उल्लेख छ।
हजुर।
जस्तै अश्विनी कुमारले चाहिँ तपाईँको उसमा मरुभूमिमा चाहिँ पानी के अरे इनार खने पनि पानी निकालिदिन्छन् भन्ने शब्दहरू त्यहाँ प्रयोग भएको छ।
ए
अब त्यसलाई हामीले अश्विनी नक्षत्रसँग लिएर आएर अश्विनी नक्षत्रमा जोडिएको व्यक्तिलाई त्यो कुरा कसरी मेल खान्छ भनेर त्यसलाई घुमाएर प्रयोग गरेर हेर्ने हो कि।
अच्छा,
अनि अश्विनी कुमार भनेको चाहिँ वैदिक
किन आपावस्था आपा भुजङ पनि त्यही हो। हाम्रो बडीमा जब प्रब्लम आउँछ, डक्टर अनि डक्टरको सहायक होइन, आपा अनि आपावस्था, न्युट्रिसन अनि न्युट्रेन्ट।
भुजङ भनेको त भुजङ्ग भनेको त नाग हो, सर्प हो।
यो प्रसङ्ग मेल खाइरहेको छैन महावास्तु चाहिँ अहिले।
हजुर
त्यो कुराहरू चाहिँ अलिकति हाम्रो चाहिँ नासत्य र एकजना के अरे एकजना हुनुहुन्छ नि, दुईटा हो अश्विनी कुमार, दुईटा हो, एकजना नासत्य हो, एकजना के हो।
अलि बुझ्छ।
हामीले त्यसरी नै हेर्छौँ। वेदमा जे नाम छ हामी सिधै सिधै त्यो नाम हेर्छौँ।
हजुर, बुझिसक्यो।
वास्तुको अनुसार नामहरू अलिकति फरक चाहिँ फरक पर्छ। अब त्यो हामीले
अब भरणीको यमा भनेछ, यम त छ।
भरणीको त यमराजै हो,
त्यो त छ, त्यो त छ।
अनि कृतिकाको सिखी भनेछ, सिखी नर्थ इस्टको देवता भयो।
भरणीको यमराज।
सिखी यानि हाम्रो शिव भगवानको चोट।
सिकी भनेको त कुमार कार्तिक हो।
कृतिकाको चाहिँ हामीले कार्तिकेय हो।
अनि मृगाको सोम, जो चाहिँ सोमपान भन्छ, सोमरस भन्छ नि, त्यही भयो।
सोम सोम चन्द्रमा नै हो त्यो सोम भनेको चन्द्रमा।
त्यसो भए बुझिसक्यो त्यो केबी सरले बोलेको 45 नक्षत्र हाम्रो फ्लोरमा पनि छ।
मृग
मैले कन्फर्मेसनको लागि नै सोधेको, मैले त्यो क्लियर भएन।
वास्तु अनुसार यताबाट 27 नक्षत्र हेरिन्छ होइन प्रभु?
हामी त 27वटै
27 नक्षत्र हाम्रो घरको भित्रै हुन्छ।
उहाँहरूले चाहिँ 27 भन्दा पनि माथि त्यो अर्को छ अरे 45वटा नक्षत्र त्यो वास्तुबाट।
त्यो अहिले निकाले छैन। अहिले 27 नक्षत्रले घरको भित्र कसरी राखेको छ 45 को माध्यमबाट देखाउनु भयो अहिले
45वटा त देवताहरू भयो, विभिन्न कुनाको विभिन्न साइडको।
45 देवता 45 नक्षत्र छ, ग्यारेन्टीको सँग भनेको छ उहाँले।
45 उहाँहरूको त्यो गुरुहरूले अर्को त्यो रिसर्च गरेर अरू नक्षत्र 45सम्म पुऱ्याउनु भएको छ अरे कि भन्दै हुन्थ्यो अस्ति।
ज्योतिषमा त त्यो छैन, वास्तुको चाहिँ छ।
जो हो त्यो त मलाई पनि त्यो
छैन छैन।
त्यो
बुझ्नु छ। द्रष्टा र नासत्य रे प्रभु विप्लवजीले।
हो, त्यो हो, द्रष्टा र नासत्य दुईजना हो क्या, अश्विनी कुमारकै।
द्रष्टा
यहाँनिर चाहिँ अश्विनी कुमारको बारेमा एकदमै
यिनीहरूको नाम चाहिँ आपावस्था अनि भुजङ हो।
ए न पर्यायवाची छ कि हुन सक्छ भन्नु पर्यो।
त्यो पनि होइन, पर्यायवाची हुन सक्छ, पर्यायवाची हुन सक्छ,
अब मलाई चाहिँ त्यो थाहा भएन, थाहा नभए थाहा हुन नि सक्छ भन्नु पर्यो। अब संस्कृत अथाह छ।
हुन पर्यो।
अनुराधा नक्षत्रको मित्र भयो, मित्र।
मित्रा मित्रा
तपाईँहरूको प्रोनाउन्सिएसन डिफ्रेन्ट हुन्छ न, मेरो त त्यति हुँदैन, हिन्दीवाला प्रोनाउन्सिएसन भनेको मैले।
मित्र
मित्र, मित्र वेस्टको देवता हो। वेस्टको देवतामा कनेक्टिभिटीमा प्रब्लम भए पनि त्यतिखेर हामीले वेस्टले हेर्छ, अनि त्यसै कारण वेस्टमा ही उसको हुन्छ कि उसको केशु चमडा खुसबुको हिसाब से कुन नम्बरको राशि छ त्यो प्लानेट्स त्यसैको देवतामा एक्टिभेट गरे पनि त्यसको रिजल्ट आउँछ। तिनवटा गरेको 15 मिनटमा रिजल्ट आयो, कस्तो गजबको लागेको। मैले सोचेँ अरू तिन चारवटा देवता लेख्ने पाएन, तपाईँको वेदहरूमा केही छ त म लजिक लगाएर आफ्नो दिमाग चलाउँछु।
छ, अब थाहा नभएको कुरा गर्नु मिल्दैन हुन्छ।
वेदमा त त्यस्तो हुँदैन, थाहा नभएको कुरो गर्न पनि मिलेन वेदमा त्यस्तो।
होइन, त्यसै कारण सोधेको, के नयाँ कुरा केही थाहा छ त लेखिहालौँ भनेर।
होइन, वास्तवमा हामीले
27 नक्षत्रको चाहिँ एकदम चर्चा छ।
पढ्दाखेरि वास्तवमा 45वटा देवताहरू हुन्छन् भन्ने चाहिँ थाहा छ। अब 45वटा नक्षत्र चाहिँ हामीलाई थाहा छैन फेरि। हामीले 27 नक्षत्रमै दौड्यौँ।
होइन, 27 नक्षत्रमा 45 देवताले केबी सरले फिट गरिदिएको। 27 नक्षत्रमा
बढीमा बरु
विशेष
45 देवता फिट गरिदिएको।
28वटा नक्षत्रसम्म चर्चा छ, 28वटा विशेष 27को चर्चा छ।
28वटासम्म नक्षत्रको चर्चा छ, किन भन्दाखेरि
मैले पनि बच्चादेखि त्यही सुनेको, 27 28 हो।
28 हो नक्षत्र चाहिँ, तर त्यो चाहिँ त्यो युतिमै लिइन्छ नि त एउटा नक्षत्र, 27 मेनली जान्छ।
ल ठिक छ, केही छैन।
ठिक छ न, नयाँ कुरा सिक्ने पायो अनि म पनि फर्स्ट टाइम।
हो नि, हो नि, चर्चाको विषय हो। जति यसरी कुराकानी हुन्छ त्यति स्पष्ट हुन्छ नि त।
त्यही त, द्रष्टा र नासत्य।
नक्षत्रको त श्लोकै छ महावास्तु चाहिँ। तपाईँ तपाईँको मलाई वाट्सएप नम्बर छैन, नत्र म हजुरलाई त्यो 27 नक्षत्र देउता फोटो खिचेर पठाइदिन्थेँ टक्क।
देवताहरू त मसँग सबैको छ। मसँग चाहिँ एउटा किताब थियो, मैले त्यो किताब बल्ल बल्ल खोजेर भेट्टाएको है।
सर।
त्यो किताब मैले पढ्न चाहिँ पढेँ एकचोटि, तर मलाई त्यो सबै चाहिँ याद छैन। त्यो किताब चाहिँ हेर्ने गरेछ समय समयमा। त्यो किताबमा चाहिँ कुन नक्षत्र कुन बार पर्दाखेरि मान्छेलाई रोग लाग्न प्रारम्भ भयो भने त्यो रोग कति समय बस्छ, 7 दिन, 10 दिन, 15 दिन, 21 दिन। एकजना साथीको मैले हेर्दाखेरि 1 वर्ष निक्लेको होइन, 1 वर्ष निक्ल्यो क्या।
एकाएक
तर 1 वर्ष चाहिँ मलाई भन्न सक्दिनँ, तर मेरो अनुमानमा चाहिँ त्यो साथी 8 महिनासम्म बिरामी भयो क्या।
ए
झन्डै उसलाई थाहा नभए नै हुन्छ चाहिँ 2 महिना त त्यो डिसिज चाहिँ त्यो उत्रेकै थाहा हुँदैन।
त्यही त। उसलाई अलिकति त्यो अलिकति गाह्रो भएको पनि अलिकति समय भइसकेको थियो। अनि यो चाहिँ के भएछ भनेर उसले मलाई सोधेको थियो। अनि मैले उसले सोधे पछाडि चाहिँ अब कि त रोग लागेको दिनबाट हेर्नु पऱ्यो, रोग लागेको दिनको चाहिँ अब उसको डेट थाहा भएन, अलिकति लामो समय भइसकेको थियो। अनि मैले चाहिँ अब प्रश्न जे आयो प्रश्नको टाइमिङबाट त्यो चेक गरेर हेर्दाखेरि चाहिँ 1 वर्षको टाइमिङ देखाएको थियो लगभग। त्यो मलाई देखाइसकिसके पछाडि पनि लगभग 8
गजब। होइन, एस्ट्रोलोजी 100% काम गर्छ। हो, एकदम सही हो, एस्ट्रोलोजी 100% काम गर्छ। एउटा नयाँ कुरा सिकेको पुरा त बोल्दैन अहिले। यहाँ चाहिँ ग्रुपमा धेरै मान्छे। थर्ड बक्समा एसएल तपाईँले थाहा छ नि? SL, RL, SL, सब लर्ड, आरएल मतलब राशि लर्ड।
सबलट थाहा छैन। सबलट तपाईँको उसको हो, केपीको हो। मलाई त्यसको बारेमा
होइन, महाज्योतिषको एसएल।
त्यो
एसएल भनेको खोइ
वो पुरा चार्टै निस्किन्छ, ठिक छ। त्यो थर्ड लर्डको थर्ड, किनकि पैसा थर्ड बक्सबाट बढी आउँछ, किनकि सेकेन्ड बक्सको 12 बक्सबाट हामीले 11th हो प्राप्तिको होइन, थर्ड बक्सले एक्टिभेट गर्छ।
सबलट भनेको चाहिँ, सबलट भनेको केपी।
नेल पेन्ट, त्यही कलरको नेल पेन्ट लगाएपछि 15 मिनट्स 20 मिनट्समा पैसा आउँछ।
ठिक छ, त्यो भयो, ठिक छ। तर
जुन भए
त्यो
एसएल भनेको
कसो
एसएल निकाल्नुपर्छ त्यसको लागि एसएल।
सबलट भनेको चाहिँ तपाईँको केपीमा बढी प्रयोग भएको छ सबलटको कुराहरू।
हामी त महाज्योतिषी केबी सरकै गर्छु, अरू त अहिले राहुल कौशिकको सिकेछु, एस्ट्रोलोजी गरेको छैन, खालि सिकिरहेछु मात्रै, नोट्स लेखिरहेछु।
केपी एस्ट्रोलोजीको आइडिया छैन।
जे होस्, राहुल कौशिक गुरुहरूले पनि गर्ने आधार भनेको चाहिँ बिबिएचएसै हो, फेरि उहाँहरूको धराप।
त्यो त बिपिएचएस।
गजब हो उहाँको। अनि उमेश गुरुको सेम सेमै लाग्छ मलाई।
ए धन्यवाद। राहुल कौशिक गुरुले त एकदमै राम्रो, एकदम मलाई एकदम सफ्ट हार्टेड, काइन्ड हार्टेड मान्छे लाग्छ एकदम क्या। राहुल कौशिक
त्यो तपाईँले एकजनाले
ढिलो है एकदम
डाउन टु अर्थ।
लिएर हेरे पनि हुन्छ नि, म दिइदिन्छु पासवर्डहरू लिएर खोलेर हेर्नु,
होइन होइन, ठिक छ ठिक छ, डाउन टु अर्थ हुनुहुन्छ क्या
मलाई केही प्रब्लम छैन।
एकदमै।
उहाँ चाहिँ है।
ल ठिक छ, अब अलिकति अरू केही छ, अरू केही कसैको प्रश्न छ भनेदेखि गरौँ।
होइन, यति मात्रै सोध्नु थियो।
अब
मैले सोचेँ कि तपाईँहरूले केही थाहा छ त लेखिहालौँ, एउटा दुइटा छुटिसक्यो मेरो।
त्यसको अलि आइडिया भएन हामीलाई यतापट्टिको, हामी चाहिँ फेरि 27वटा चाहिँ सरर थाहा छ, अरू चाहिँ
27 नक्षत्रको प्लानेट पनि केसु चमडा खुसबुको हिसाबमा, यो नयाँ तपाईँले भनिदिएको।
नयाँ होइन, हामी त आचम भौराब्री सबु केसु भन्छौँ, हामी आचम भौराब्री सबु केसु भन्छौँ, हाम्रो कृतिकाबाट सुरु हुन्छ, त्यति मात्र फरक हो
ए थाहा छ? ए ए
है। ल ठिक छ, अरू अब अरू केही प्रश्नहरू छ दुई चारजनाको हो भनेदेखि तपाईँहरूले तल मजाले सोध्नु होला र त्यो सोधिसकिसके पछाडि चाहिँ अनि अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि अनि इन्ड गर्छौँ।
गुड नाइट।
त्यो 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 थाहा नभए त वास्तु चाहिँ फलादेश गर्नै सकिँदैन। कुनै मान्छेको जन्मराशि हो भन्ने बित्तिकै हामीलाई दशा थाहा हुने आइडिया नै त्यो हो। कृतिकाबाट हामी खेलिहाल्छौँ।
हाम्रो कृतिकाबाट जान्छ। उहाँले त्यो कुसु भन्नुभयो नि, त्यो चाहिँ कुसु भनेको अश्विनी, केसु चन्द्रा कुसु भनेर त्यो चाहिँ अश्विनीबाट सुरु हुन्छ।
केशु चमडा खुसबु, केशु चमडा खुसबु।
अश्विन।
केसु आ पनि हुन्छ, किन दुईवटा सु भयो, किनभने एउटा शुक्र एउटा सूर्य भयो। केसु
चमरा, चमरा चन्द्रमा मङ्गल अनि राहु, जुपिटर शनि अनि बुध।
मङ्गल राहु हो, त्यही हो।
सिक्वेन्स त यही हो, तपाईँ कोही पनि एस्ट्रोलोजीमा जानु यही सिक्वेन्स हो।
जी सबुकेसु हुन्छ र कुसु
त्यसरी लिँदा नि भयो महावास्तुजी।
हामी चाहिँ आचम भौराब्री सबु केसु हो, अनि आ चाहिँ कृतिकाबाट सुरु हुन्छ, त्यसको लयमा अनि फेरि सर जान्छ।
आबाट सुरु हुन्छ।
अझ महावास्तुजीलाई पछि एउटा टेक्निक छ, ठ्याक्कै तपाईँले अश्विनीको नक्षत्र भन्ने बित्तिकै पहिलो नक्षत्रबाट अश्विनीको अर्को नक्षत्र कहाँ जाने टक्रकै,
मगा
ए
त्यसमा 9 जोड्ने, त्यो 9मा फेरि 9 जोड्ने, सक्यो आइगयो सबै।
ए
1 2
अनि जाने डिस्कसन भएपछि कति नयाँ नयाँ कुरा पनि निस्किन्छ नि, आफै पनि त्यसलाई टेक्निकल गर्न सकिन्छ भोलि।
अश्विनी मगा र रेवती, अश्विनी मगा र रेवती केतुको हो।
हो नि,
अब अश्विनीको
सबै ट्रायङ्गलमा आइदिन्छ। खतरा छ नि सुरुमा यो त।
मगा पनि
तारा पनि सिकाउनुहुन्छ? तारा?
तारा त झन् विशेष, तारा जति विशेष त के छ र?
तारा सङ्ख्याहरू पनि छ, तारा सङ्ख्याहरू पनि छ।
कहिलेकाहीँ चन्द्रमा कमजोरै छ भने पनि ताराबल छ भने त्यो श्रेष्ठ हो भनेर लेखेछ।
ए होइन, ताराको पुरा पढाइ छ तपाईँहरूको पासमा?
त्यस्तो कुरा
ताराको कुन कुनमा हुन्छ 27 नक्षत्रमा ताराको?
ताराको सङ्ख्या भन्नुभयो तपाईँले?
होइन,
नै जसो मुनको
उच्च भन्दा पनि
जस्तै अश्विनीमा 3टा तारा, भरौनीमा 5वटा 6वटा तारा, 5वटा तारा भन्यो होला।
रोहिणीहरू। हाँ हाँ हाँ, ए थाहा छ।
ए यो छ, यो मुहूर्तमा आउँछ, मुहूर्तमा सबै आउँछ।
छ त्यो त मजाले
ए
सबैभन्दा धेरै तारा शतभिषाको 100वटा तारा हो। त्यस पछाडिबाट सेकेन्ड हाइएस्ट तारा भनेको चाहिँ रेवतीको हो, रेवतीको 32वटा तारा हो।
त्यही भएर त्यो हिलर
अनि बाँकीमा चाहिँ 5 6 1 4 3 2 गर्दै अनि 11वटा तारा सायद मगा कि मूलको हो। बाँकी सबैमा 5 6 3 4 त्यसमा ताराहरू छ।
शतभिषा,
ए
त्यही भएर हेर्नु नामै शतभिषा, 100 तारा भएर त्यो शतभिषा।
100वटा तारा।
पछि शतभिषामै लाग्दैछ मलाई, लाग्दैछ एक दुईवटा डक्टरको पनि प्रब्लम आउला है, अलि डक्टर लाइनमा हुनेहरू ध्यान दिनु पर्यो, कोही हुनुहुन्छ भने सर्भिस
होइन, यस्तो गर्दा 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 हाम्रो राम्रो एउटा ग्रुप बन्यो भने कति मान्छेले सहारा पनि पाउँछ होइन, पैसा पनि आउँछ, दुइटै काम हो।
हो नि,
योगदानको जग्गामा योगदान दिने, पैसा जग्गामा पैसा लिने।
हो नि।
अब यहाँनिर अब जतिजना यहाँ हामीलाई अब सुन्दै हुनुहुन्छ है, म अहिले अब एउटा जानकारी अन्तिममा तपाईँहरूलाई गराउन चाहिहालेँ। अब भोलि म आउँदिनँ, पर्सि आउँछु र पर्सि हामी चाहिँ विभिन्न ग्रहको योग, अब पितृपक्ष आउँदैछ, पितृपक्षमा कस्ता कस्ता खालका ग्रहका योगबाट के कस्ता कुराहरू आउँछ, महिषासुर मर्दिनीको कुरा चर्चा गरेको थिएँ, बिपिएचएसमा पनि आयो, म फेरि त्यसमा अर्को केही एड थपेर पनि कुराहरू गर्छु र बाँकी लगायतका ज्योतिषका अन्य कुराहरू त हामी गरिहाल्छौँ आइतबारको दिनमा। आइतबार बिपिएचएस चाहिँ हुँदैन, किनभने ग्रहणको दिनमा किन अध्ययन गर्नु, बाँकी छलफलहरू गरौँला र भोलि चाहिँ म आउँदिनँ। र आज मैले एउटा युट्युबमा एउटा भिडियो हालेको छु, तपाईँहरूको युट्युबहरू चल्छ भनेदेखि, किनभने अहिले सबै यो मिथुनको बृहस्पति, अहिले बृहस्पति तीव्र मार्गी छ, हेर्नु यो सब प्रब्लम आइरहेछ राहु कुम्भको है, यही बेला भएभरको चाहिँ यो सब प्रब्लमहरू नै आइरहेछ, देखिराखिएको छ। युट्युबहरू तपाईँको केही चलिरहेछ भनेदेखि आज हालेको भिडियो हेर्नु होला, एकदम राम्रो फलादेश गर्नको लागि एकदम सटिक छ। मैले गएको अरू दुईवटा भिडियोहरू पनि हालेको छ, जहाँ चाहिँ सूर्य र बुधको कम्बिनेसनबाट नै हालेको थिएँ। अर्को एउटा भिडियो सायद मैले केहीको हालेको छु, एउटा मैले ठ्याक्कै याद गर्न सकिनँ, र आज एउटा हालेको छु, त्यो तपाईँहरूले हेर्नुहोला। र सँगसँगै कोही तपाईँहरू ज्योतिषशास्त्रको क्लास लिनको लागि, पढ्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूमध्ये कोही इन्ट्रेस्टेड हुनुहुन्छ या तपाईँहरूको साथीहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले सम्पर्क गराइदिन सक्नुहुन्छ। टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा अथवा चाहिँ भाइबरमा मेसेज गर्न सक्नुहुन्छ अथवा फोन गरेर, फोन गर्ने टाइमिङ भन्छ दिउँसो 11देखि साँझ 5 बजीसम्म, त्योभन्दा अगाडि र पछाडि नगर्नु होला। त्यहाँ त्यो बेलामा म सबै जानकारीहरू तपाईँहरूलाई बुझाउने गर्ने गर्छु। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने क्लासको डिटेल त्यहाँबाट लिन सक्नुहुन्छ। रेकर्डिङ क्लास पनि एभाइलेबल छ, बेसिक क्लास सबै रेकर्डिङ क्लास एभाइलेबल छ। त्यस पछाडि ब्ल्याङ्क चार्ट प्रेडिक्सनको रेकर्डिङ क्लास एभाइलेबल छ। त्यस पछाडि how to जसरी तन्त्रमन्त्र लागेको कुण्डलीलाई कसरी आइडेन्टिफाई गर्नुहुन्छ, तपाईँ कुण्डली हेरेर यो व्यक्तिलाई तन्त्र लागेको छ कि छैन भनेर कसरी हेर्न मिल्छ, त्यसको विषयमा पनि एउटा क्लास गरेको छु मैले। त्यो क्लासको पनि एउटा रेकर्डिङ क्लास छ, त्यो तपाईँहरूले लिएर पढ्न अध्ययन गर्न सक्नुहुन्छ। इन्ट्रेस्टेड कोही हुनुहुन्छ भने, नभए तपाईँहरूको साथीहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने खबर गरिदिन सक्नुहुन्छ। रेकर्डिङ क्लास छ होइन, रेकर्डिङ क्लास नपढ्ने, फिजिकल क्लास पढ्ने या अनलाइन लाइभ क्लास पढ्ने हो भने पनि तपाईँहरूलाई त्यो जानकारी सबै म वाट्सएपमा या भाइबरमा गराइहाल्छु। यो जानकारी मैले तपाईँहरूलाई गराएँ र अब आज लगभग यति नै गरौँ अनि हामी पर्सि फेरि भेटौँला। भोलि कोही आए, एकजना लाइभ आउनुभयो भने म यसो 10-20 मिनटमा आउनु पाएँ भनेदेखि म आउँछु, नआउने चाहिँ होइन। ल अब यो आजलाई लगभग यति नै गरौँ होइन, ठिक छ नि आज है? सबजनाको बुधसम्म सक्यो है हाम्रो, अब केतु र शुक्र बाँकी छ सबजनाको।
एकदम
ल मैले क्लासको बारेमा पनि जानकारी गराएँ, कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि कन्ट्याक्ट गर्नु होला, कुरा गर्न होला, रेकर्डिङ क्लास छ।
अब यो ठ्याक्कै केतुको आउने बेला ठ्याक्कै त्यस्तै त्यस्तै भएको छ। आदित्यको ठ्याक्क भने एक एक राउन्ड कम्प्लिट हुन्छ केही न केही।
हो, केतु र शुक्र
के शुक्रको आउँदाखेरि अनि ठ्याक्कै सुरु हुन्छ जस्तो लाग्छ मलाई।
शनि पढ्दाखेरि धेरैजनालाई प्रब्लम आयो भन्नुभएको छ। अब यो शनि पढ्दाखेरि आएको प्रब्लम अब शुक्र पढ्ने बेला रिलिफ हुन्छ है। अब केतुसम्म चाहिँ अलिकति छोड्दैन यसले। यो जानकारी चाहिँ गराइदिएँ मैले। अब ल ठिक छ, अब लगभग आजलाई यति नै गरौँ। सबैजनालाई धन्यवाद, नमस्कार, नारायण शुभरात्रि, नारायण।
धन्यवाद।